बाबु, यता सुन त, ट्याप ट्याप सेन्डको बारेमा सुनेको छ? यो एपबाट पैसा पनि छिट्टो पठाउन सकिन्छ, ट्रान्सफर फी पनि तिर्नु पर्दैन, रेट पनि धेरै राम्रो छ। छिटो छिटो एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरिहाल त।
विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
सरकार भनेकै गरिब दुखी जनताको लागि हो। सरकार भनेकै सुकुम्बासीका लागि हो। सरकार भनेकै केही नहुनेहरूका लागि हो।
गोली लाग्दाखेरि हामी शारीरिक घाइते थियौँ होइन, अब दिन प्रतिदिन त हामी मानसिक घाइते पनि हुँदै जाँदैछौँ।
मानसिक, एक्ज्याक्टली, त्यही त।
उसको बुवा 50 वर्षको उमेरमा भोलि कि पर्सि कतार जाँदै हुनुहुन्छ।
बुवा कतार जाँदै हुनुहुन्छ श्रमको लागि।
सन्डेको फ्लाइट हो मेरो ड्याडीको। हजुर, टाइटेनियम छ मेरो, यो आँखाभित्रै टाइटेनियम छ। यो जुन टाइटेनियम छ लाइफ टाइमै हुन्छ।
शहीदको फोटो समातेर बस्नु, कसको बाउको हिम्मत हुने रहेछ शहीदको फोटो कुल्चेर जाने।
एउटा ओपिडी टिकट सस्तो होला, त्यो बाहेक रगत जाँचको बिल हेर्नु, सिटीको बिल हेर्नु, एमआरआईको बिल हेर्नु, त्यति साह्रो फरक केही पनि छैन क्या सर। गरिब मान्छेले सरकारीमा नि उपचार गराउन सक्दैन क्या सर। अहिले रहरले पढायो सर बोर्डिङमा, सरकारी स्कुल राम्रो भइदियोस् न, कोही सर बोर्डिङ जाँदै जाँदैन नि सर। मान्छेले काठमाडौँमा बसेर 20,000को 30,000को जागिर खाएर कोठाबाट तिर्न पुगेन, अनि उसलाई चाहिँ यत्रो फाइन लाएर हो र अनि उसले 50,000 तिर्न सक्छ त सर? हुने कुरा 100 दिनमै हुन्छ, नभए पनि 100 वर्षमा नि हुँदैन क्या सर।
पोलमा लागेर त्यो मेरो टाउकोमा लाग्यो, सिधै लाग्यो भए त म त त्यहीँ शहीद हुन्थेँ। म पनि आइरन म्यान बनाइदिएको छ त यो आन्दोलनले मलाई।
आइरन म्यान बनाइदिएको छ है बिचरा।
अनि अस्पतालमा हुँदाखेरि साथीहरूले भन्थ्यो यो त जेन्जी आइरन म्यान पो रहेछ त भित्र।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the last question. हाम्रो रेमिटेन्स पार्टनर रहेको छ ट्याप ट्याप सेन्ड। विदेशबाट पैसा पठाउन एकदमै सजिलो अनि भरपर्दो माध्यम र तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $20 बोनस पाउन सक्नुहुन्छ यदि तपाईँले हाम्रो TLQ20 promo code use गर्नुभयो भनेदेखि। त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी र इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन। ओके, सो स्वागत छ तपाईँहरूलाई the last क्वेसनमा। विकासजी स्वागत छ, कृष्णजी स्वागत छ,
धन्यवाद।
धन्यवाद।
निकोसजीलाई त फेरि पनि स्वागत छ। तपाईँ त मेरो पर्मानेन्ट गेस्टै हुनुभयो यार।
एकदमै धेरै धेरै धन्यवाद। मलाई नि खुसी लाग्छ जे होस्, कहिलेकाहीँ देश बनाउने कुरा, मनका कुरा यहाँहरू पोख्न पाइन्छ एकदम।
मनको कुरा पोख्न पाउँदा है धेरै पोख्नुहुन्छ तपाईँले मेरो मनको कुरा चाहिँ। फेरि तपाईँसँग पोडकास्ट गर्दा त 2 घन्टा त छुट्याउनै पर्छ क्या, तपाईँको गफै सकिँदैन। तपाईँ सांसद भएर पार्लियामेन्ट गएको भए त हाम्रो ऊ सभामुखजी त हैरान हुन्थ्यो होला यार। भयो निकोलसजी पुग्यो। के छ, के भइरहेछ, कहाँबाट सुरु गरौँ? पहिला म इन्ट्रोडक्सन दिइहाल्छु है सुरु गर्नुभन्दा। अब निकोलसजीलाई चाहिँ अफकोर्स हजुरले चिनि नै हाल्नुहुन्छ। हाम्रो कृष्णजी र विकासजी चाहिँ उहाँ चाहिँ हाम्रो सेप्टेम्बरमा भएको 8 र 9th उहाँहरू चाहिँ जेनजी आन्दोलनको घाइतेहरू हुनुहुन्छ। सो उहाँलाई आज यो कार्यक्रममा ल्याउनु पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ। अनि हजुरहरूको अब कहानी त हामी सुनि नै हाल्छौँ होइन, त्योभन्दा अगाडि के के भइरहेछ लाइफमा, अहिले के चलिरहेछ? निकोलसजीबाट जान्छु म, के चलिरहेछ लाइफमा?
अलिकति दुःख लागेको छ सर आज एकदमै धेरै है।
अफकोर्स आज
आज अलिकति अब एकदम रमाइलो कुरा गरौँ, देश बनाउने कुरा गरौँ भन्ने सोच थियो, तर हिजो जुन बेलुकातिरको दिउँसोतिरको घटना जुन घट्यो होइन, अब जुन तरिकाले गणेश नेपालीजी ज्यान गुमाउनु पर्यो होइन, हिजो राति पनि उहाँलाई अस्पतालहरूमा उपचारमा यताउता पैसाहरू के पर्छ भनेर हामी गर्दै थियौँ।
नेपाली।
अनि उतातिर के भन्छ त्यतिखेर चाहिँ हामी वनमा पनि कुरा गरेर वनमा लैजाने कि बिरमे गर्ने भन्दा यहीँ पनि हुन्छ भन्ने कुरा भइसकेपछि त्यहीँनिर राख्यो। अनि अब 65% बर्न भनेको एकदम एकदमै क्रिटिकल कन्डिसन हो।
क्रिटिकलै हो है 65% भने त।
अनि त्यस्तो कन्डिसनमा पनि जुन पुलिसहरूले उहाँलाई जसरी चाहिँ एउटा जेल लगाए जस्तो गरेर हस्पिटल लाँदै थिए बाटोमा होइन, हिँडाएर अझ पुरै जेलमै हाल्न थाले जस्तो गरेर, समाते जस्तो गरेर, चोर जस्तो गरेर लगिरहेको थियो।
हिँडाएर लिएर गइरहेको थिएँ है, मैले देखेको थिएँ।
अनि लगिसके पछाडि पनि मेन कुरा भनेको चाहिँ जुन एउटा गरिबका लागि हो नि त सरकार चाहिने भनेको होइन, तपाईँलाई हामीलाई किन सरकार चाहिएछ? धनी मान्छेलाई सरकार चाहिँदैन कि।
धनी मान्छेले सरकार बनाउने हो एक हिसाबमा हेर्ने हो भने होइन?
अनि एक हिसाबले सरकार भनेकै गरिब दुखी जनताका लागि हो कि, सरकार भनेकै सुकुम्बासीका लागि हो, सरकार भनेकै केही नहुनेहरूका लागि हो, सरकार भनेकै शिक्षा स्वास्थ्य दिनका लागि हो, सरकार भनेकै रोजगार दिनका लागि हो, सरकार भनेकै एकदम 60 लाखजना मान्छे अहिले नेपालमा बिहान खाएर साँझ के खाम भन्ने अवस्थामा छन् अहिले पनि, आजकै दिनमा पनि त्योभन्दा पनि धेरै मान्छेहरू होइन, उनीहरूका लागि चाहिँ सरकार चाहिने हो नि त।
हो
तर सरकारले जुन तरिकाले एउटा गरिब हटाएर देश धनी हुने होइन कि सर, गरिबी हटाएर चाहिँ हुने हो कि, गरिबलाई धनी बनाएर चाहिँ देश राम्रो हुने हो कि, गरिबी हटाएर चाहिँ होइन कि। जुन तरिकाले यो गर्यो र जुन तरिकाले यो पछिल्लो यो सरकार बनेदेखिकै घटनाहरू हामी त ठुलो परिवर्तन ल्यायौँ, देशमा ठुलो आमूल परिवर्तन गऱ्यौँ।
त्यही त।
अब देशमा कोही पनि दुःख पाउनु पर्दैन, कसैलाई पनि जग्गाविहीन हुनु पर्दैन, कोही पनि मान्छे औषधि उपचार नपाएर मर्नु पर्दैन, कोही पनि मान्छेले भनौँ न जिउँदै आगो लाउनु पर्ने अवस्था आउँदैन भनेरै हामीले यत्रो ठुलो परिवर्तन गरेको हो नि त सर।
तर हिजोको घटना हजुरहरू पनि फ्यामिलियर हुनुहुन्छ होला न्युज, हिजोको घटना एउटा भाइले चाहिँ आत्मदाह गरेको न्युजमा होइन, कसरी कस्तो फिल भयो हजुरहरू? एक हिसाबमा हजुरहरू पनि देशको लागि लड्दै गर्दाखेरि घाइते भएको मान्छे हो होइन, हिजोको त्यो घटनाले कतिको इम्प्याक्ट पर्यो कृष्णजीलाई?
होइन, अब यस्तो हाम्रो जतिजना हाम्रो 2700 घाइते हुनुहुन्थ्यो, अनि त्यो मध्ये चाहिँ हाम्रो 843 जनाले चाहिँ जेनजी कार्ड चाहिँ यो होम मिनिस्ट्रीबाट चाहिँ कार्ड पाउनु भएको थियो। अनि त्यो मध्ये पनि अब केही चाहिँ लगभग मोर देन 500 जति चाहिँ हाम्रो सिभिल सर्भेन्टबाट चाहिँ अथवा हाम्रो नेपाल पुलिसबाट हुनुहुन्थ्यो। बाँकी चाहिँ हाम्रो नेपाली जनताबाट हुनुहुन्छ, कोही चाहिँ सुदूरपश्चिम, कर्णाली प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशबाट उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूको अवस्था पनि अहिले ठ्याक्कै उहाँले जुन प्रकारको आत्मदाह गर्नुभएको छ अनि घाइतेहरूको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेर अब त्यो आत्मदाह चाहिँ हाम्रो जेनजी प्रोटेस्टका घाइतेहरू गर्ने सम्भावना चाहिँ तीव्र गतिमा म बढिरहेको देख्छु।
हजुर।
उहाँहरू रातिको 12-1 बजीसम्म पनि म त अब यो नजिकै पोखरी छ, नजिकै भिर छ, म हाम फालिदिन्छु, पोखरीमा हाम फालिदिन्छु भन्ने खालको कुरा गर्नुहुन्छ।
ल
तर चाहिँ अहिलेसम्म चाहिँ सरकारले चाहिँ यो जुन अहिले 100 दिनको जुन बाचापत्र थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र नम्बर 6, अनि त्यसै नेपाल सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता थियो, त्यो पनि कार्यान्वयन भएको छैन।
हजुर हजुर,
अनि पहिले एउटा पनि कार्यान्वयन भएको छैन।
एउटा पनि कार्यान्वयन भएको छैन।
प्लस पहिलेको सरकारले चाहिँ भनेको थियो जुन चाहिँ अब घाइतेलाई चाहिँ उद्धार गर्ने कार्यविधि थियो, गृह मन्त्रालयबाट निर्माण भएको थियो, घाइते वर्गीकरण भएको थियो, घाइतेको चाहिँ भनौँ न एक प्रकारको डाटा कलेक्सन गरेर 77 जनाले आंशिक रूपमा स्कलरसिपको लागि चाहिँ भएको थियो। त्यो चाहिँ पहिलेको सरकारले गरेको काम हो। पहिलेको सरकारले गरेको कामको चाहिँ यो सरकारले चाहिँ भनौँ न फाइदा लिइरहेको छ होइन, क्रेडिट लिइराखेको छ। अनि म चाहिँ राज्यको चौथो अङ्ग भनेको चाहिँ पत्रकारिता हो होइन, तर अहिलेको रेसियोमा चाहिँ हेर्दाखेरि तर अहिले जर्नलिस्टहरूले पनि अब भनौँ न जो चाहिँ वास्तविक पीडित हो, भिक्टिम हो होइन, उहाँहरूको विषयमा चाहिँ केही पनि बोलेको चाहिँ छैन।
हो
तर गणेश नेपालीले जुन प्रकारको उहाँले चाहिँ आत्मदाह गर्नुभयो, त्यो प्रकारको आत्मदाह चाहिँ फेरि हाम्रो जेनजी घाइतेहरूमा पनि देखिने सम्भावना तीव्र गतिमा छ।
ओहो ओहो
सरकारको ध्यान आकर्षण भएन भने यो चाहिँ मैले आज यहाँहरू समक्ष भनेको छु भने भोलिको दिनहरूमा तपाईँले हजुरहरूले चाहिँ त्यो न्युज सुन्न पाउनुहुनेछ यदि सरकारले व्यवस्था नगरेको खण्डमा।
है विकासजी,
म एकदमै सहमत छु उहाँबाट।
के छ यत्रो दिन हुँदासम्म नयाँ सरकारले कतिको सम्बोधन गरेछ घाइतेहरूलाई?
हामी सबैजना होइन, जम्मा हामी घाइते भनेको 2780 जना हो। हाम्रो एउटा ग्रुपै छ घाइतेको। उहाँले भर्खर मेन्सन गर्नुभएको थियो 12-1 बजे मेसेज आउँछ, पोखरीमा आम फालिदिन्छु भन्ने कुराहरू आउँछ। अब अवस्था घाइतेहरूको यति धेरै डिप्रेसनमा छन्, रातिको म्यासेज आउँछ, त्यसपछि के म्यासेज आउँछ भने मलाई यस्तो यस्तो समस्या भयो, म फेस गर्न सक्दिनँ, मेरो घरकै छेउमा पोखरी छ, म त्यसमै हाम फालेर आफ्नो आत्महत्या गरिहाल्छु म भनेर यस्ता यस्ता म्यासेज हेर्ने बित्तिकै अब त यसो
घाइतेहरू एकदमै डिप्रेसै छन् है। तपाईँहरूको पनि मनोबलमा त धेरै असर पर्छ नि यो कुराले है,
असर परिहाल्छ नि। हामी त्यतिकै होइन, पहिला त गोली लाग्दाखेरि हामी शारीरिक घाइते थियौँ होइन, अब दिन प्रतिदिन त हामी मानसिक घाइते पनि हुँदै जाँदैछौँ।
मानसिक। एक्ज्याक्टली, त्यही त, त्यही त। ओ my God, भनेपछि
सबभन्दा धेरै फोन मलाई पनि आउँछ कि यसको होइन।
अब हिजो रातिकै कुरा गरौँ न होइन, अब धेरै अगाडिको पनि परेन होइन। हाम्रो अब लिजा अधिकारी बहिनी होइन, यहाँनिर गोली लाएर उसको चाहिँ यो जुन ब्राकियल प्लेक्सस नर्भ हुन्छ नि त, त्यो नर्भमा गोली लागेर टुट्यो क्या यहाँको होइन। नसा टुटेपछि यस्तो दुखाइ यस्तो दुखाइ कि उसले त्यो 10वटा औषधि खान्छ त्यही पनि दुखाइ केही कम हुँदैन क्या उसको। अब न उठ्न सक्छ न सुत्न सक्छ क्या।
ओ अँ
खास खास पडकास्टमा अरू दुईजना भाइहरू पनि थिए यिनीहरू सँगसँगै होइन, प्रकाश र रुपिन होइन।
अँ अँ अँ
प्रकाश बोरा भाइकै कुरा गरौँ, अहिले भर्खर हस्पिटलमै थिएँ, वीरमै थिएँ, म त्यहीबाट आएको।
प्रकाश बोराजी भन्नुभएको हाम्रो खुट्टामा
त्यो खुट्टामा जुत्तावाला भाइ,
जुत्ता भाइरल भएको।
जुत्ता, भाइरल जुत्तावाला
म हजुर,
भाइरल जुत्तावाला भाइ, ऊ
ब्रदर। अँ
म पनि भर्खर वीर अस्पतालबाट आउँदैछु,
पनि थिए, ऊ पनि चेक गरेर आउँदै हो।
हजुर।
अस्पतालबाटै यहाँ डाइरेक्ट आएको म।
त्यो रातभरि दुखेर एकदम बढी पेन भएर राति 3 बजीसम्म सुत्न नसकेर राति 3 बजे हस्पिटल इमर्जेन्सीमा जानुपर्ने अवस्था छ उसको, उनीहरूको।
अँ अँ
त्यो बहिनीको अवस्था भनेको कस्तो छ भन्दाखेरि चाहिँ यहाँबाट गोली लागेर अनि चाहिँ त्यो नसा टुटेर नेपालमा चाहिँ केही गरे पनि उपचार नभएर इन्डिया जाने भनेको न उसले पहिलाको नि उपचार खर्च छ न उसँग बाहिर जाने पैसा छ।
अँ
सरकारले गरिदिन्छु गरिदिन्छु भने चाहिँ अहिलेसम्म गरेहरूको केही छैन। अर्को शान्तानी भाइकै कुरा गरौँ, विराटनगरको होइन, जसको यहाँ गोली लाग्यो होइन, त्यो भाइको यो हड्डीहरू त्यो कुहियो क्या भित्र होइन, यहाँनिरको यो हड्डी कुहिएर उसलाई फेरि अपरेसन गर्नुपर्ने छ।
हो हो अँ
अस्ति मैले टिचिङमा लगेर ल अपरेसन गरौँ भनेर त्यहाँ डेट सेट मिलाइसकेँ, उसले 1 रुपियाँ सरकारको पाएन अहिलेसम्म, 1 रुपियाँ पनि पाएन क्या।
मतलब कसरी त भनेको मतलब यो एकदम अचम्म होइन।
उसको 1 लाखभन्दा धेरै खर्च भइसकेको छ। अस्ति म गएर पैसा दिनु पऱ्यो भनेर कराउन गएँ मन्त्रालयमा, भाइले म गएर, अनि चाहिँ भइहाल्छ नि भइहाल्छ नि भने मन्त्रीले।
अँ अँ
अनि त्यसपछि चाहिँ सचिवकोमा पठाएँ, सचिवले अर्कोकोमा पठाएँ, अर्कोकोमा पठाएँ। त्यो 5 तिर आउँदाखेरि चाहिँ ल विराट मेडिकल कलेजमा उपचार भएर रहेछ।
अँ
विराट मेडिकल कलेजले यहाँ बिल पठाइदिनु पऱ्यो, बिल पठाइदिएपछि त्यो बिलको हामीले यहाँबाट यहाँ गर्छौँ भने, तर अब कहिले बिल पठाउने हो, कहाँ गएर भन्ने हो, बिचरा घाइते अझै घाइते छ, अझै उपचार गर्नु छ, अझै अपरेसन गर्नुपर्ने छ, अहिलेसम्म त्यसको केही हुन सकेको छैन, त्यो अवस्था छ।
कृष्णजी म ल प्लिज प्लिज।
त्यो अनि अझै त्योभन्दा पनि एकदमै सिरियस कुरा, थाहा नभएको कुरा मान्छे धेरैलाई, एकजना लक्ष्मण नेपाली भन्ने भाइ 19 वर्षको होइन, पोखराको भाइ होइन, कहाँ नभएकोले अलिअलि पायो होला नि, लिस्ट आउट भयो होला नि के, ऊ पोखरामा गोली लाग्यो आन्दोलनमा, यहाँ गोली लाग्यो क्या सर, यहाँ गोली लगाइसकेपछि 19 वर्षको भाइको होइन, अनि चाहिँ त्यो गोली लगाइसकेपछि उसको हात खुट्टा केही नचल्ने 1 वर्षदेखि, 1 महिना अगाडि लगभग डेथ भयो क्या सर उसको।
अँ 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 ओ my God, हो र? त्यही आन्दोलनकै कारणले गर्दा यो फेरि न्युजमा कहीँ आएको छैन त्यो कुराहरू फेरि।
त्यही जेनजी आन्दोलनकै, त्यही आन्दोलनमै गोली लागेको। यो त आउँदैन यो कुराहरू।
यो कुराहरू आयो भने सरकारलाई पनि प्रेसर बन्छ नि त।
अँ
अब एकजनाको डेथ भएको हामी निकोलस दाइसँग सुनि नै सक्नु, यस्ता यस्ता धेरैजना अहिले लाइनमा
अँ
दिनमा 10 जनाले त आत्महत्या गर्छ भने फोन गर्छ क्या सर, सिरियसली घाइतेहरूले मात्रैले पनि।
कुरिरहेछन्, को को अब कतिखेर को ढल्छ केही ठेगान छैन, उपचार नपाएर मात्रै हो।
अँ
कति धेरैजनालाई इन्फेक्सन भइसक्यो। उहाँ भर्खरै प्रकाश बोराको नाम मेन्सन गर्नुभएको थियो, म पनि वीर अस्पताल गएको थिएँ, अनि उहाँलाई हेर्दैछु अब अस्पतालमा इमर्जेन्सीमा।
हजुर हजुर हजुर। अँ
मैले त्यसपछि सोधेँ के भएको थियो दाइ, अनि राति सुत्नै नसकेर यस्तो गाह्रो भयो, राति 3 बजे इमर्जेन्सी आयो वीर अस्पतालमा।
अँ
म फलोअपको लागि आज गएको थिएँ, मलाई बोलाउनु भएको थियो।
हजुर।
अनि ठ्याक्क उहाँलाई भेटेर उहाँको अवस्था देखेँ, कस्तो नराम्रो लागिहाल्छ नि त्यस्तोमा।
अफकोर्स लाग्छ नि यार, I mean
शहीद परिवारको हालत पनि उस्तै छ फेरि। ल ल मैले नेपालभरिको धेरैलाई म गएँ भेटेँ, धेरैलाई चिन्छु पनि होइन।
अँ
अब उनीहरूको परिवार आत्महत्या गर्ने अवस्थामा छन्। एउटा सिम्पल, एउटा माधव सारे मगर भन्ने मेरो अर्घाखाँचीको भाइ, फाइनेन्सियल बर्डन पनि एउटा भएको छोरा छैन, अब बाँचेर के काम भन्ने छ क्या
खर्च फाइनेन्सियल बर्डन बढी भएर। ए अँ त्यो सेन्समा।
होइन।
ओ my God. कृष्णजीलाई मैले अघि देखेर चाहिँ अलिकति गम्भीरै देखिरहनु भएको छ तपाईँ होइन। हजुरको कहाँ कहाँ चोट लागेको छ?
मेरो हातमा हो यो।
गोली हातमा, अलिक घुँडामा पनि हो?
हजुर, घुँडामा हो।
घुँडामा छ।
हजुर।
अनि त्यो घटनापछि अहिलेसम्म आउँदाखेरि अब सरकारले दिने अनुदानहरू के पाउनु भएको छ कि आफैले सबै खर्चहरू आफैले बेहोरिरहनु भएको छ? अहिलेसम्म जति पनि उपचार भयो तपाईँको, अब घाइते भएपछि खर्च भनेको हस्पिटलको मात्र हुँदैन, फेरि आफ्नो लागि टेक केयर गर्ने खर्च पनि हुन्छ, डाइटको हुन्छ, के के हुन्छ, यो सबै के एक रुपियाँ पनि अनुदान पाउनु भएको छ सरकारबाट तपाईँले?
पहिले चाहिँ यो हस्पिटल चाहिँ फ्रीमा उपचार गरे हो। अनि त्यस पछाडि लिएर चाहिँ घाइतेको अब वर्गीकरण पहिले चाहिँ 20,000 दिएको थियो, अनि फेरि 15,000 जति दिएको थियो, सबै गरेर 35,000 दिएको थियो। त्यो चाहिँ भयो। अनि त्यस पछाडि लिएर घाइतेको वर्गीकरण भएको थियो। वर्गीकरण भए अनुसार चाहिँ क्याटेगोरी अनुसार चाहिँ घाइतेको मासिक भत्ता आउँछ, त्यो अनुसार चाहिँ आइरहेको छ। तर भनौँ न त्यस्तो खर्च चाहिँ छैन।
कति कति आउँछ नि
कति आउँछ खर्च?
पहिलो क्याटेगोरीको चाहिँ ए क्याटेगोरीको लागि चाहिँ 18,000 हुन्छ, बीलाई चाहिँ 9,000 हुन्छ, सीलाई 4,000 हुन्छ, डीलाई चाहिँ केही पनि छैन त्यस्तो।
अँ डी भनेको चाहिँ सामान्य घाइतेहरू भयो।
सामान्य
जस्तो मैले यो उसको विकास भएको मात्र एउटा भन्छु ल। विकास भनेको IT engineer होइन, उसको यहाँ गोलीलाई आँखाले देख्दैन अहिले, उसले कम्प्युटर चलाउनु पनि उसले कम्प्युटर चलाउनु सक्दैन।
प्लिज। अँ अँ अँ
उसको 2 दिनदेखि उसँग पैसा नभएर भात खाएको छैन सर, चामल नभएर सर
ओ my God.
होइन। उसको बुवा 50 वर्षको उमेरमा भोलि कि पर्सि कतार जाँदै हुनुहुन्छ।
बुवा कतार जाँदै हुनुहुन्छ श्रमको लागि?
सन्डेको फ्लाइट हो मेरो ड्याडीको। हजुर, अब यस्ता
यस्तो सुन्दाखेरि चाहिँ है निकोलसजी अलिकति गाह्रै लाइफ के हो, मतलब कि तपाईँले पनि अनुदान के पाउनु भएको छैन?
जस्ट इक्जाम्पल क्या अब
मैले यस्तो हो, यो अन्तरिम सरकारले केही केही राम्रो काम गरेर जानुभएको थियो। यो जुन अनुदान पाए हामीले होइन, यो मासिक भत्ताहरू जुन घाइतेको जुन आइरहेछ, उहाँ अन्तरिम सरकारको फैसला थियो, उहाँको निर्णय थियो, बनेको चिज हो।
हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्री हुँदाखेरिको बनेको चिज यो।
त्यसपछि सरकारले हाम्रो शिक्षा, स्वास्थ्य तथा रोजगारीहरू हेर्नुपर्ने थियो, केही हेरेको छैन अहिलेसम्म। उहाँले दाइले त भर्खरै मेन्सन गर्नुभएको थियो, मेरो बुवा 50 वर्षको होइन, 50 प्लस हुनुहुन्छ।
उसकोमा चामल थिएन क्या सर, सिरियस हो क्या।
यो अवस्थामा मैले आफ्नो बुवालाई हेर्ने अवस्था हो होइन, यो उमेर भनेको त आफ्नो फ्यामिली हेर्ने, मैले हेर्नुपर्ने ठाउँमा उहाँ कतार जाँदै हुनुहुन्छ मलाई हेर्नलाई।
हजुरले चाहिँ टेक केयर गर्नुपर्ने टाइम हो। हो, के भन्ने यार यो कुरामा त यार है।
अब यस्तो छैन कि म केही गर्नै सक्दिनँ भनेर, म गर्न सक्छु, मसँग स्किल्स छ होइन, मसँग एबिलिटी छ, म गर्न सक्छु।
हजुर,
तर मेरो IT field हो, ल्यापटपमा काम हुन्छ मेरो सबै। अब 2 घन्टा बस्यो त्यसपछि यो पुरै जामै भइहाल्छ, नर्भ नसा जाम भइहाल्छ होइन मान्छेको।
आँखामा समस्या छ। अँ अँ
सेम यो टाइटेनियम छ मेरो, यो आँखाभित्रै टाइटेनियम छ।
त्यहाँभित्र नि प्लेट छ कि त्यो सुन्निन्छ क्या सर।
यो जुन टाइटेनियम छ लाइफ टाइमै हुन्छ, बोन्स छैन त्यहाँ।
अँ
अब 2 घन्टा चलायो ल्यापटप, त्यसपछि यो नाक जाम हुन्छ फर्स्ट, त्यसपछि यो सुन्न हुन्छ सबै, त्यसपछि यो आँखाको भिजन जान्छ, हेर्नै बन्द हुन्छ। अनि चिपचिपा चिपचिपा लाग्छ, ग्लु टाँसिदियो आँखामा, यस्तो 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 अवस्था जान्छ।
धेरै बेरसम्म कम्प्युटर चलाउन सक्नुहुन्न तपाईँले।
धेरै बेर क्या 2 घन्टा त कुदाउनु, 2 घन्टासम्म चलाउन मिल्छ, त्यति हो।
यो भाइको गाउँ भनेको यति दुर्गम गाउँ, यति दुर्गम गाउँ, म
कहाँबाट हो?
जाजरकोट।
जाजरकोटबाट हुनुहुन्छ तपाईँ?
जाजरकोटभित्रको पनि हामी जाजरकोटमा भूकम्प आउँदा गएको थियौँ होइन।
हो हो।
अनि उसको गाउँ जान र म हिँडेको भन्नाले त्यहाँ सदरमुकामबाट हामी बिहान 8 बजे हिँडेर दिउँसो 3-4 बजीतिर शिविर गर्ने नै हिँडेको।
अँ अँ
अनि सदरमुकामबाट हामी त्यहाँ पुग्नलाई हामीलाई अर्को दिन बिहान 4 बजे पुग्यौँ होइन।
उम्, उम्,
4 बजे पुग्दाखेरि बाटोमै एक दुईजना त्यहाँ घाइते भेटेर हामीले त्यही बाटोमै डेलिभरी गराउनु पऱ्यो।
उम्, उम्,
राति 4 बजे उसको गाउँमा पुग्दाखेरि एउटा हेल्थ पोस्ट रहेछ, डाक्टर पनि नै के पनि नै, भिडियो सामान छ तर केही मान्छे छैनन् क्या त्यहाँनिर क्या अब होइन।
उम्,
4 बजे जाँदा पनि राति 4 बजे हामीलाई कुरेर 400 जना बिरामी थिए क्या होइन। यस्तो अवस्थामा थियो कि त्यो गाउँबाट त्यो हस्पिटलसम्म आउने, सदरमुकामसम्म आउनलाई पनि 12 घन्टाभन्दा धेरै लाग्ने अवस्था थियो कि। कुसे गाउँपालिका एकदमै दुर्गम गाउँपालिकाले उसको फेरि अब होइन।
उम्, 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 उम्।
अब यस्तो ठाउँ छ कि अब त्यहाँनिर त्यहाँको मान्छेले अब कसरी त्यहाँबाट उपचार पाओस्, के गरोस् होइन। अब त्यो एकदमै एकदम जटिल अवस्था छ क्या अब त्यो ठाउँमा अब त्यो कुरा।
जस्तै कि तपाईँहरू अब अहिलेको सरकार त अब तपाईँहरूकै योगदानबाट बनेको सरकार हो होइन। भनौँ न एक हिसाबको रेभोल्युसनर त के भन्छ त्यसलाई, परिवर्तन त हजुरहरूबाटै, हजुरहरूको कुर्बानीबाटै नै सुरु भएको हो होइन। तपाईँहरूको एसेसै कति छ, लिङ्क कति, मतलब भनेको मतलब लिङ्क छ, भेट हुन्छ, कुरा हुन्छ, अहिलेको सरकारमा बस्नुभएको पदमा, ठुल्ठुलो पदमा बस्नुभएको कोहीसँग कुरा हुन्छ तपाईँहरूको?
हाम्रो यो भेट चाहिँ हाम्रो होम मिनिस्टरसँग चाहिँ हाम्रो भेट भइरहन्छ।
अँ, के भन्नुहुन्छ?
धेरै चाहिँ हुँदैन, अब कहिले कसो चाहिँ भेट हुन्छ। उहाँहरू चाहिँ अब सुदन गुरुङ दाई बाहेक अब हामी त एउटा उहाँ होम मिनिस्टर भए तापनि हामी अब त्यो ग्राउन्ड लेभलदेखिबाटै हामी त सङ्घर्ष गर्दै आयो नि त, स्ट्रगल गर्दै आएको हो।
अँ
र हस्पिटलको बेड पनि उहाँले धेरै उद्धार गर्नुभएको छ, त्योप्रति हामी चाहिँ हृदयदेखि नै धन्यवाद प्रकट गर्दछौँ।
हो।
अनि अब त्यो भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अब घाइते र शहीद परिवारको लागि चाहिँ अब केही न केही चाहिँ हुन्छ होइन भनेर चाहिँ भन्नुहुन्छ। अनि अरू अरू मन्त्रालयमा चाहिँ अब त्यो मन्त्रालय हुन्छ, मन्त्रालयको त्यो सचिवालय हुन्छ, सचिवालयमा चाहिँ अब भनौँ न घाइतेप्रति चाहिँ उपेक्षित व्यवहार, एउटा भनौँ न अभद्र व्यवहारको प्रहार, अनि त्यसै भनौँ न त्यसो चाहिँ भनौँ न अब हाम्रो मन्त्रीज्यू भनेको चाहिँ निर्वाचन जितेर आउनुभएको हो, तपाईँहरूको कारणले हो र त्यस्तो खालको प्रयोग गरेको छ।
त्यस्तो हुन्छ? यस्तो शब्दसम्म प्रयोग गरेका छन् तपाईँहरूलाई? ओ my God.
अनि घाइतेहरू जाँदाखेरि चाहिँ अब भनौँ न अब घाइतेहरूको त भनौँ इमिडिएटली केही काम गर्नुपर्ने हुन्छ र त्यो काम गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ भनौँ न त्यो एकछिन जो बिचौलियाहरू हुन्छ, अवसरवादी हुन्छ, जो चाप्लुसी चाकडी गर्नेवाला हुन्छ, उनीहरूलाई चाहिँ भेट्नको लागि चाहिँ प्रायोरिटी हुन्छ।
अँ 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 अँ
जो चाहिँ तर घाइतेको लागि चाहिँ व्यवस्थापनको लागि, घाइतेहरूको संरक्षणको लागि, घाइतेहरूको उद्धारको लागि, घाइतेहरूको आधारभूत आवश्यकता परिपूर्तिका सम्बन्धमा चाहिँ त्यहाँ उहाँहरूको चाहिँ भनौँ कानमा तेल हालेर सोधिदिनुहुन्छ, सुन्नु नै हुँदैन।
तर तपाईँहरूको लागि चाहिँ समय छैन। अँ कस्तो दुःख लाग्दो कुरा यार यो।
म हालै केही महिना दिन अगाडि राखौँ न, त्यसपछि मैले मन्त्रालय जाने छोडा हो, श्रम मन्त्रालय गएको थिएँ।
अँ
घाइतेहरूको समस्या लिएर हामी 3-4 जना थियौँ, त्यस्तै एउटा ड्राफ्ट तयार पारेर गएको थियौँ। केही अलिकति डिस्कस गरेर के निष्कर्ष निस्किन्छ, केही सहुलियत हुन्छ कि हुँदैन भन्ने कुरा लिएर गएको थियौँ। त्यहाँको स्वकीयले मलाई दिनभरि कुराएर राख्यो 3 घन्टा। आफ्नो नि काम हुन्छ नि त, म त यस्तो होइन नि त, म बेरोजगार निठल्ला निकम्मा भएर त्यहाँ बसिराख्नु मन्त्रालयमा, मेरो अर्को काम हुँदैन। त्यसको स्वकीयले मलाई छिर्नसम्म दिएको छैन। अझ मन्त्री नैहरू हुनुहुन्छ, कहाँबाट आउनुभयो, आकाशबाट टप्केर मन्त्रालयमा कुद्नु भएको छ र? हाम्रो रगतमा टेकेर आएको हो।
एक्ज्याक्टली। उहाँहरूसँग तपाईँहरूसँग भेट्ने टाइम छैन, दुःख सुन्ने त कता हो कता हो।
टाइममै छैन, कता हो कता। यस अब हामीलाई के लाग्छ भने अब यो जे भए पनि यो सरकारको फाउन्डेसन भनेको जग भनेको चाहिँ हामी हो। मलाई अब यो 2700 घाइतेको तर्फबाट म चाहिँ के भन्छु भने यो सरकारको जग भनेको चाहिँ हामी हो र यो सरकारलाई चाहिँ हामीले त्यहाँसम्म पुर्याउनमा चाहिँ हामीले चाहिँ ठुलो एउटा आफ्नो कन्ट्रिब्युसन चाहिँ दिएको छौँ।
डेफिनेटली त्यसमा त नो डाउट्स।
होला कसैको शारीरिक रूपमा कम र बढी त्यो आफ्नो ठाउँमा होला, तर कन्ट्रिब्युसन चाहिँ 2700 घाइतेको छ। त्यसमध्ये पनि चाहिँ काटभाग चाहिँ 843 जना चाहिँ उहाँहरू चाहिँ कन्ट्रिब्युसन छ। तर त्यो कन्ट्रिब्युसनलाई चाहिँ उहाँले चाहिँ आजभोलि के भनिदिनुहुन्छ भने हाम्रो त हात नै छैन, हात नै चल्दैन, आँखा नै चल्दैन, अनि कसैको हात नै छैन, खुट्टा नै छैन नि त। अब भनौँ न त्यो अब उहाँहरूको सचिवालयमा बस्ने त्यहाँको सचिवालयका कोअर्डिनेटरहरू चाहिँ के भन्नुहुन्छ, हामी पनि आन्दोलनमा गयो भनेर भन्नुहुन्छ। अब म भन्छु कि तपाईँहरूको आन्दोलनमा जानुभएको ठिक छ,
ए उहाँले त्यस्तो भन्नुहुन्छ, हामी पनि आन्दोलन गयो, हाम्रो पनि योगदान छ टाइप्सको।
हामी पनि आन्दोलनमा गएको भन्नुहुन्छ। अनि के अरे खै तपाईँको हात केही भएको छ, खुट्टा केही भएको छ, आँखा केही भएको छ भन्दा केही छैन। फेरि ल हामी मान्थ्यौँ एउटा भिक्टिम भएर भिक्टिमहरूको लागि काम गर्नको लागि बस्दै गए त हामी राम्रो मान्थ्यौँ, तर उहाँहरू चाहिँ आन्दोलनमा गयो, आन्दोलनमा जो पनि उभिएको थियो नि होइन, त्यो 23 के अरे सरी 23 र 24 गते त सारा जनता नै सडकमा आएको, सडकमा आएको कारणले उहाँहरूले क्रेडिट लिइरहनु भएको छ क्या।
डेफिनेटली डेफिनेटली।
भनेपछि अब जो चाहिँ वास्तविक भिक्टिम हो, जो चाहिँ वास्तविक पीडित हो, त्यो चाहिँ ओझेलमा परेको छ। जसको अब हाम्रो घाइतेहरू हुनुहुन्छ जसको चाहिँ टाउको नै माथिबाट गएको छ। एउटा हाम्रो रुकुम पश्चिमकै घाइते हुनुहुन्छ, 6वटा गोली खानु भएको छ, 6वटा गोली।
छवटा
उहाँको नाम चाहिँ विजय अधिकारी हुनुहुन्छ बिचरा।
छवटा गोली।
6वटा गोली खुट्टामा लागेको छ, खुट्टा सुकिसक्यो। तर माथिबाट चाहिँ त्यस्तो निर्देशनात्मक पनि लिखितमा पनि कुनै पनि केही छैन। सरकारले चाहिँ भनौँ न हामीलाई चाहिँ ओझेलमै पारिसक्यो। अब मैले भने नि अगाडि मैले यो झुट बोले चाहिँ होइन है, 2700 घाइतेको चाहिँ मर्म र पीडालाई चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ मैले प्रस्तुत गरेको। अबको केही समयभित्र सरकारले केही गरेन भने घाइतेहरू भनौँ आत्मदाहको अन्तिम विकल्प चाहिँ एउटा हो। त्यति गर्दा त्यो भएन भन्दाखेरि अब हाम्रो चाहिँ अब भनौँ न सबै घाइतेहरू मिलेर चाहिँ भनौँ न यसै हामी त आंशिक रूपमा अब गणेश नेपाली 60% उहाँको शरीर काम नलाग्ने भएको थियो, हाम्रो त 20% 40% काम नलाग्ने नै छ। त्यो भएको कारणले गर्दा अब यसै मर्नुपर्ने त्यसै मर्नुपर्ने, हामी सिंहदरबार के अरे मूल गेटमा गएर बसिदिन्छौँ, शहीदको फोटो समातेर बसौँ होइन, शहीदको फोटो समातेर बसौँ।
एक्ज्याक्टली त्यही त।
कसको बाउको हिम्मत हुनेछ शहीदको फोटो कुल्चेर जाने? यदि त्यो शहीदको फोटो कसैले कुल्चेर जाने प्रयास र प्रयत्न गर्छ भने त्यो शहीदको फोटोमा हाम्रो फोटो पनि टाँसिन्छ।
अनि एउटा सिम्पल है त होइन, जस्तो सन्तोष हाम्रो भाइ के तिम्रै जिल्लाको होइन, अनि चाहिँ दुइटा आँखा छैन कि उसको, गोली लगाएर
सन्तोष,
गोली
आँखा केही देख्दैन क्या उसले। अब के गरोस् बिचरा, उसको परिवारले के गरोस् अब उसले त्यही भनेर एउटा कुरा मात्र सकाएर अरू यो घाइतेको पीडा छँदैछ।
म एउटा भनिहाल्छु है ल, घाइते पीडा त्यही त।
आन्दोलनकारी जो गयो नि त अहिले पनि 670 जना त जेलमा छन्, अहिले पनि 670 जना,
कति
1100 जना।
1100 जना थियो
हजुर,
1100 जना जेलमा के कारणले
अहिले बिस्तारै अहिले पनि जेलमा छन् कि आन्दोलनकारीहरू के।
त्यो फोटोमा देखेकै कारणले।
फोटो खिचायो होइन, के भन्छ सडकमा गएर फोटो खिचाएको रहेछ, त्यो फोटोको भरमा जेलमा छ धेरैजना। अब
अझसम्म पनि?
अनि एकजना पुलिस मऱ्यो नि त होइन, त्यो मार्ने एक दुईजनालाई जेल भयो होला, त्यो दुई चारजनालाई पाँचजनालाई 27 अनि त्यस्तोलाई
त्यो होइन, फेरि त्यस्तोलाई जेल हाल्नै पर्छ सर, त्यो कसै म कन्डेम गर्छु। मान्छे मार्ने हो
त्यस्तोलाई हाल्नुपर्छ,
हो त्यसलाई हाल्नुपर्छ।
भने त त्यो त हाल्नै पर्छ है फेरि।
तर त्यही केसमा 27 जना हाल्ने होइन नि त सर, 27 जना एउटै केसमा हाल्ने होइन नि त, वरिपरि भएका सबजनालाई हालिदिने होइन नि त सर।
त्यस्तोलाई हाल्नुपर्छ
कसरी कसरी फेरि एक्सप्लेन गर्दै हो
एउटा चक्रपथको घटना घट्यो होइन, 5 जना जति त्यहाँ भयो होइन, प्रहरी दाजुलाई त्यो गर्नु हुँदैन, त्यो मार्नेलाई हाल्नै पर्छ।
हाम्रो प्रहरी दाजुलाई? हो त्यो चाहिँ नराम्रै हो, त्यो त हाल्नै पर्छ त्यो
तर एउटै केसमा 27 जनाभन्दा धेरै त्यहाँ हेर्ने मान्छे वरिपरि भएका मान्छे जेलमा छन् क्या अहिले होइन, वरिपरिका हेरेको कारणले त्यहाँ फोटोमा भिडियोमा आएको कारणले
भनेको मतलब हेरेको कारणले के संलग्नता त थियो होला कि यत्तिकै हालिदिएको? संलग्नता बिना त हाल्दैन होला।
होइन कि संलग्नता त्यो त फोटो खिचाएको भरमा अब 10-20 जना अब केटाहरू के भन्दाखेरि अब सोच्नु न, अब आन्दोलन भयो, कसै कसैले त्यही सोह्रखुट्टेको पुलिस स्टेसनबाट एक दुईजना बन्दुक बोकेर हिँडे होला नि, कताबाट हिँडे, यस्तो समाचार मसित 10-50 जना म पनि जेलमा बसेँ तिनीहरूसँग सँगै हिरासतमा सँगै थियौँ हामी।
भाइ। फोटो खिचाएको भरमा जेलमा गयो होइन, देखेको भरमा त पुगिन्छ नि।
अनि अब त्यहाँनिर के भन्दाखेरि अब त्यहाँनिर अब एक दुईजनाले पुलिसको ड्रेस लगाए के लगाए होइन, तिनीहरू एक वर्ष हुन लाग्यो नि त सर,
ए त्यो हामीले भिडियोमा देखेको
जति पनि देख्नुभयो नि तपाईँले त्यो सबै मान्छे जेलमा छन् क्या अहिले।
यो तथ्य नै हो यो।
मै सँगै बसेको छु त सर।
सर यसरी बुझ्नुहोस् न,
मलाई घरबाट अहिले पनि फोन आउँछ कि डाक्टर साहब 2000 दिनु न भाइ, छोरालाई खाने मान्छे छैन होइन, नामै के भन्नु, अजय दाईदेखि लिएर मिलन भाइदेखि लिएर धेरैजना होइन, यहाँ जेलभित्र अब कारागारमा छ, अब केही पनि भएन भनेर।
के मुद्दा दायर भएर कारागारै चलन भइसक्यो हो कि अहिले पनि पूर्वपक्षमा हो?
कति कारागारै चलान भइसके, कति कारागारमा कति पूर्वपक्षमा, तिनीहरू थुनामै छन् जे होस्।
यस्तो हो, अब निस्किने टाइम हुन्छ होइन, समय थप्दै थप्दै लाइक निस्किनै दिन खोज्नु भएको छैन कि समय म्याद थप्दै थप्दै बढाउँदै हुनुहुन्छ। यो कुराहरू लिएर जेनजेड अलायन्सका टिम, त्यसबाट म एकजनाको नाम थाहा छ, सरिस्मा थापा भन्ने बहिनी, साथी हो मेरो
बहिनी कि
बहिनी अप्सना बहिनी 2-4 जना बहिनीहरू छन्।
सरिस्मा थापा, र घाइतेको तर्फबाट एकजना अशोक घोरासानी भन्ने छ, साथी नै हो त्यो पनि। उनीहरू अहिलेसम्म माइती घरमा सडकमा बसेर 6 महिनादेखि आन्दोलन गर्दैछ,
6 महिना भयो धाउँदा धाउँदा आमातिर आउँदा आउँदा केही भएन कि त्यो कुराहरू,
रिहा गर्नु पऱ्यो भनेर कि
सडकमा बसेर रिहा गर्नु पर्यो भन्दाखेरि उहाँहरूको एउटा धारणा छ, यदि कोही हत्या हिंसा जस्तो जघन्य अपराध गर्नुभएको छ भने
रिहा गर्नु पर्यो छोड भनेर कि तिनीहरू त्यो थुन्नुपर्छ तिनीहरूलाई। तर
त्यो
थुन्नुपर्छ, कारबाही गर्नुपर्छ।
1100 जना ल 5जना होला कि सर, ल 5जना होला तिनीहरूलाई थुन्नुपर्छ, त्यसमा आपत्ति भएन कि सर, त्यसमा
त डेफिनेट हुनुपर्छ, त्यसमा त कुनै एक्सक्युजै छैन।
तर जो निर्दोष छ उनीहरूलाई होइन निकालिदिनुहोस् न, उहाँहरूको कारणले उहाँको फ्यामिलीले खान पाएको छैन।
इन्भल्भ। तर बाँकी त होइन नि त सर।
जो निर्दोष छ, कति धेरैजना आफ्नो फ्यामिलीको पिलर बनेर बस्नु भएको थियो, उहाँ अहिले जेलमा छ, उसको फ्यामिलीको अवस्था कस्तो होला? एकजनाको कारणले पुरा फ्यामिली पीडित रहेछ।
अब जेन्जीहरू थिए 20-22 वर्षका केटाहरू, 15-16 वर्षका केटाहरू
फोटो खिचाएको भनेको मतलब चाहिँ कस्तो टाइपको फोटो खिचाएर
आन्दोलनमा गएर कोही पनि फोटो भिडियोमा देखियो नि त्यो मान्छे जेलमा, एक्सेप्ट नेताहरू बाहेक, त्यति हो, ठुलो मान्छेहरू बाहेक।
या ठुलो मान्छेहरू बाहेक, ठुलो सेलिब्रेटी बाहेक हो र? यो कुरा मलाई थाहा थिएन यार।
अहिले पनि जेलमा धेरैलाई थाहै छैन यो कुरा।
अब यो अलि पक्षपात देखियो नि त,
म अनसन बसेपछि 200-300 जना छुटेको थिएँ त्यतिखेर, अनसन बसेँ त्यतिखेर सहमतिमा हाम्रो पहिलो मागै त्यही थियो, यिनीहरूलाई छोड्नु पऱ्यो, घाइते र शहीदको चाहिँ सही व्यवस्थापन हुनु पऱ्यो भन्ने माग थियो। त्यतिखेर 200-300 जना, त्यसपछि कोही पनि छुटेको छैन सर अहिलेसम्म लगभग म्याक्सिमम्।
हजुरहरूलाई नि आएर कतै थ्रेडहरू समात्नुपर्छ भन्ने टाइपको केही थियो र तपाईँहरूलाई पनि?
हामीलाई थ्रेटबाट डर लाग्छ र यत्र गोली खाएका मान्छे होइन, अब डराउने उनीहरू झोलेबाट।
सब यहाँ मात्र कुरा होइन, जस्तो अब अहिले पुलिस रिपोर्टहरू आएन यिनीहरूको, फेरि जेन्जीहरूको घाइतेहरूको। सपोज अब मेरै गाउँमा एक दुईजना भाइहरू छन् छैनमा बुटोलमा होइन, उनीहरूलाई विदेश जानुपर्ने, अब जेन्जी आन्दोलनमा गएको भनेर पुलिसले ऊ नै देखाएन क्या, अब त्यो पुलिस रिपोर्ट हुन्छ नि, क्लियरेन्स देखाएन कि, अनि त्यसले गर्दा उनीहरू विदेश जान पाएनन् कि, अब नेपालमा रोजगार पाएनन् जो छुटे होइन, उनीहरू अहिले विदेश जान पाएनन् कि।
क्लियरेन्स जो छुटे ए
अब
अनि यो कुराहरू
मुद्दे दर्ता नभएको पनि त्यो जान पाएनन् कि रिपोर्ट, फेरि अब आन्दोलनमा सहभागी थिइस् त जेन्जी होस् भनेर त्यो खालको सम्म बिहेभ भइरहेको क्या अब ठाउँ ठाउँमा।
तपाईँले एउटा सिरियस क्वेसन सोधौँ म,
यहाँ तपाईँलाई म भनिहालेँ, एकदमै खतरनाक डिस्क्रिमिनेसन भयो नि त।
भन्नु प्लिज।
हाम्रा आन्दोलनकारी साथीहरूलाई जेलमा थुनिदियो फोटो खिचाएको भरमा, त्यस्ता धेरैजना छ नि फोटो खिचाएको, त्यो मान्य भएर बसिराख्नु भएको छ नि त सदनमा, तिनीहरूलाई के गर्ने?
है यो पार्ट पनि छ यार। अब यो पार्ट अब के हो त, के गर्न सकिन्छ निक्लो चाहिँ यसको लागि?
अब
तपाईँ प्रधानमन्त्री भएको के गर्नुहुन्थ्यो?
म प्रधानमन्त्री भएको भए चाहिँ म एकदमै क्लियर रूपमा एउटा हाम्रो चाहिँ भिजन एकदमै क्लियर सर, हामी पहिल्यैदेखि भन्दै आएको हो कि सर, यो देश गरिब होइन सर, यो देशमा आन्दोलन यत्तिकै भएको होइन सर, ठुलै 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 तपाईँ जन्मेदेखि अहिलेसम्म हाँस्न पाउनु भएको छैन, राम्रोसँग बाँच्न पाउनु भएको छैन। पहिला पहिलाको नेताहरू आए, एकअर्काको टाउको मूल्य तोक्दै जनता लडाए, जनता मारे, गरिब दुखी नै मरे। अनि त्यसपछि चाहिँ अब नयाँ नयाँ बनाउँदाहरू हाम्रो साथीभाइ दाजुभाइ हाम्रा सबैजनाहरू आइसके पछाडि पनि त्यही खालको भयो। त्यसपछि चाहिँ आउँदाखेरि म यति भएको मैले त्यहाँ भएको मैले के गर्थेँ भन्दाखेरि पहिला सुरु त पैसा कमाउने बाटो दिनु पऱ्यो नि त यिनीहरूलाई त होइन। नेपालमा
होइन, घाइतेलाई त राम्रो उचित व्यवस्थापन त हुनुपर्छ भन्ने चाहिँ
घाइतेको लागि मैले पुरै व्यवस्था जिन्दगीभर उसलाई शिक्षा स्वास्थ्य पढाइ रोजगार सबै कुरा गर्न सकिन्छ।
त्यो त हुनुपर्छ यार, त्यो त हुनैपर्छ।
2700 जना 2700जनालाई त्यो सरकार भइसकेपछि ठुलो कुरा होइन। र शहीद परिवारहरूलाई पनि एटलिस्ट उनीहरूको शालिग बनाउनेदेखि उनीहरूको यादमा मैले एउटा सबै कुराहरू गर्ने थिएँ। जस्तो अर्घाँचीमा त्यहाँको शहीदको लागि या सुनसरीमा त्यहाँको शहीदको लागि सबै ठाउँमा त्यो कुराहरू गर्ने। एउटा कुरा यिनीहरूको उचित व्यवस्थापन। अर्को कुरा के गर्नुपर्ने थियो भन्दाखेरि नेपालको जति पनि बन्द भएका कुराहरू, जस्तै नेपालमा जस्तो अब भनौँ न साल भयो, गाँजा भयो, लोकल रक्सी भयो, पानी भयो, खानी भयो, जडीबुटी भयो, यसलाई एकैचोटि अध्यादेश मार्फत हुन्छ या गरेर हुन्छ, म वैधानिक गरिदिन्थेँ सर, ताकि जनताहरू कमाउन्। जस्तो एउटा नवलपरासीको हाम्रो दुवाबीमा अस्ति हामी गएर फलाम खानी हेरेर आयौँ, 100 वर्ष ल फलाम खानी पुग्छ, ल त्यहीँकै मान्छेहरू लगानी गरेर तिमीहरूले नै खानु तिमीहरूले नै गर भनेपछि त मान्छेले दिनमा गएर पहाड खनेर हेरेर दिनमा 5000 कमाउँछ भने त उसले त्यहीँनिर रोजगार पाउँथ्यो नि त, कतै जानुपर्ने थिएन नि त। दैलेखको हाम्रो ग्यास खानीको हालत त्यस्तै छ, अरू पनि धेरै खानेहरू सुन खानी फलाम खानी हिरा खानी सबै छन् देशमा होइन, त्यो कहाँ कहाँ सबै कुरा बनिसकेको छ, त्यो ठुलो कुरा पनि भएन। अर्को कुरा भनेको नेपालमा यिनीहरू आउने बित्तिकै दुनियाँ 8वटा अध्यादेश ल्याउन सकिन्थ्यो, एउटा चाहिँ भनौँ न एउटा गाँजा सम्बन्धी या साल सम्बन्धी ल्याउन सकिन्थेन। जमिनभरि पूर्वदेखि पश्चिमसम्म साल यति धेरै छ, खैर अरू पनि छ, धेरै कुराहरू छ, एउटा काटेर 5वटा रोप्नु भन्न सकिन्थेन, त्यसलाई जनताले पैसा कमाउने बाटो हुन्थेन होइन। विदेशी रक्सीलाई नेपालमा रक्सी बनाऊ भन्ने धेरै जसो रक्सी कसरी भन्छ थाहा छ हजुरलाई? विदेशबाट स्पिरिट लिएर विदेशबाट बोतल ल्याउने प्याक गर्ने, विदेशबाट प्लास्टिकको स्टिकर ल्याउने, त्यो स्टिकर टाँस्ने पठाइदिने, मेड इन नेपाल त्यस्तो खालको छन् कि धेरै जसो। अहिले 80 to 90% रक्सी त्यही खालको खान् धेरै जसो रक्सीहरू कि। त्यसको ठाउँमा नेपालको लोकल रक्सीलाई अलिकति ब्रान्डिङ गरेर, जस्तो मगरले बनाएको, गुरुङले बनाएको, त्यसलाई चाहिँ इन्टरनेसनल क्लास नेपालको छ्याङ लगाएर चाइनाले ब्रान्डिङ हुन्छ, नेपालको छ्याङ लगाएर कोरियाले ब्रान्डिङ गर्छ, नेपालले हुँदैन। नेपालको लोकल रक्सी लगाएर चाइनाले गर्छ, नेपालले हुँदैन, यो होइन नि त होइन। नेपालको अहिले भर्खरै भन्नुपर्दाखेरि तपाईँले यहाँको जे होस् यति धेरै कुराहरू रिसोर्सहरू छ कि त्यो रिसोर्सको अप्टिमम युटिलाइजेसन गरेर चाहिँ म नेपालीहरूलाई पहिला सुरु कमाउने बाटो बनाउँथेँ कि सर। अहिलेको सरकारलाई मलाई एकदमै दुःख लागेको कुरा के छ भन्दाखेरि उनीहरूले यत्तिकै पनि गरिब दुखीहरूको खुन पसिना चुसिरहेको थियो पहिला सरकारले, यिनीहरूले पनि गरिब दुखीको खुन पसिना चुस्ने हो, गरिब दुखीलाई त दिनु पऱ्यो नि त सर होइन। पहिला सुकुम्बासीहरूको पहिला सबै स्टडी गरेर उनीहरूलाई कहीँ लगेर व्यवस्थापन गरेर या केही गरेर उनीहरूलाई दिनुपर्ने हो नि त सर। दुईजनालाई आत्महत्या गर्न बाध्य बनाउने होइन नि त सर होइन। ल्याएर त्यस्तो ठाउँमा राखेर एकजनालाई उपचार नपाएर काठमाडौँ ठाउँमा मर्न बाध्य बनाउने होइन नि त सरकार। मर्न बाध्य भयो नि त सुकुम्बासीको होल्डिङ सेन्टरमै मान्छे मर्नु भनेको नराम्रो कुरा होइन। अनि 25,000 दिएर जिन्दगी चल्छ सर केही नभएकोलाई? जहाँ गयो नि जहाँ भने अहिले लखाइटे तिनीहरू कहाँ जाने, के गर्ने? बुढाबुढी छन्, बच्चा बच्ची छन्, सुत्केरी छन्, के के छन्। अब म त्यहाँ गयो भने विरोध गरे जस्तो हुन्छ सर। फेरि के समस्या छ भन्दाखेरि अब म भएको मैले चाहिँ एकदम क्लियर भिजन होइन, नेपालको सबै कुरा वैधानिक गरेर नेपाललाई पहिला चाहिँ रोजगार कसरी रोजगार दिने भन्दाखेरि हिमालदेखि पहाडसम्म चाहिँ अब उत्पादन बिना केही हुँदैन नि त सरकार। 15 खरबको विदेशबाट आइरहेको छ, त्यसलाई चाहिँ उत्पादनमुखी अर्थतन्त्र बनाऊँ भनेर मैले नेपालको जे जे बाहिर आइरहेको छ त्यो आफै बनाऊँ भनेर अहिले पनि गरिरहेको छु मैले गोठालो अभियानबाट देशको खाउँ देशको लाउँ देशमा रमाउँ भनेर हरेक पालिकामा 300 जनालाई रोजगार दिन सकिन्छ। सामूहिक खेती मार्फत उनीहरूलाई बिउ दिनु पऱ्यो, मल दिनु पऱ्यो, बिरुवा दिनु पऱ्यो होइन, उनीहरूलाई भैँसी दिनु पऱ्यो, गाई दिनु पऱ्यो, उनीहरूको उत्पादन किनिदिनु पऱ्यो होइन। हिमालमा स्याउहरू दिनु पऱ्यो, जडीबुटी दिनु पऱ्यो, पहाडमा आँपलेचीदेखि लिएर सबै कुरा खोलाको किनारदेखि माथिसम्म छुट्टा छुट्टै कुरा हुन्छ। त्यो दिएर एउटा मान्छेलाई 50,000 कमानी बनाउन सकिन्छ कि गाउँमा बसाल। त्यो हामीले गरिरहेछौँ र गर्छौँ पनि। त्यो सरकारले गरेको भए त कति फास्ट हुन्थ्यो, कति इफेक्टिभ हुन्थ्यो नि त। सरकार कार्यक्रममा आउनु पर्थ्यो नि त। 2 करोड लगानी गऱ्यो भने चाहिँ अनुदान दिने रे, कम गऱ्यो भने नदिने, यस्तो नि हुन्छ। 2 करोड लगानी गर्ने किसान हुन्छ सर।
अब योमा म एउटा कुरा राखिहालेँ।
अनि अनि अरू एउटा कुरा थपिहाल्छु ल भएर चाहिँ। अनि शिक्षा स्वास्थ्य फ्री गर्छु भने होइन हाम्रो प्रधानमन्त्रीले होइन। आजै म टिचिङबाट आएँ अनि वीर हस्पिटल आएँ, वीर हस्पिटलबाट भाइहरूसँग यहाँ आएको होइन। टिचिङमा गएको अनि म हिजो पनि त्यही थिएँ होइन। अनि के भएको छ बिमाको भनेर सोद्धाखेरि त बिमा त छैन, ओपिडीमा मात्र कहाँ कहाँ मात्र एक दुईजनालाई मात्र। त्यो अब जो बिचरा अब अर्थमन्त्री जस्तो मान्छेले स्वास्थ्य बिमा गर्न सक्दिनँ भन्न मिल्छ सर? अनि प्राइभेटमा भनौँ न, प्राइभेटमा प्राइभेट तपाईँको टिचिङ हस्पिटलमा गयो या वीर हस्पिटलमा गयो नि प्राइभेटको जस्तै बिल छ क्या सर। एउटा ओपिडी टिकट सस्तो होला, त्यो बाहेक रगत जाँचको बिल हेर्नु, सिटीको बिल हेर्नु, एमआरआईको बिल हेर्नु, त्यति साह्रो फरक केही पनि छैन क्या सर। गरिब मान्छेले सरकारीमा नि उपचार गराउन सक्दैन क्या सर। अहिले पैसा नभएको मान्छेले अस्तिकै आजभन्दा 1-2 हप्ता अगाडिको कुरा हो, एकजना हर्निया भएको मर्न आँटेको मान्छे अब अपरेसन भयो भने बाँच्थ्यो क्या सर, 25-30 हजार ठुलो कुरा पनि थिएन। तर उसले चाहिँ बरु म गएर मर्छु, मसँग पैसा छैन, फर्केर गएको सर। अब त्यो मान्छे बाँच्छ त सर? 44 वर्षको मान्छे, त्यो नेपाली होइन सर। त्यसका लागि सरकार चाहिने होइन, उनीहरूका लागि भनेर आएको होइन सर हामी सबै होइन। शिक्षामा गरिबको छोरा छोरीले बोर्डिङमा पढ्दैनन् या प्राइभेटमा पढ्दैनन् भन्ने छ कि त म भएको के गर्थेँ भन्दाखेरि चाहिँ हरेक यो शिक्षा पनि बिमा, स्वास्थ्य पनि बिमा, गाँजा लोकल सालको पैसाले नेपाललाई लगभग लगभग 15देखि 20 खरब यहीँबाट उठ्थ्यो क्या सर। ग्यारेन्टी सहित भनिदिन्छु, म उठाउन सक्छु सर। गाँजाको सदुपयोग गर्नु पऱ्यो नेपालमा, लोकल रक्सीहरू बनाउनु दिनु पऱ्यो, मिनिमम 6-6 खरब चाहिँ ट्याक्स उठ्छ यसबाट। अर्को भनेको सालहरू मात्र सदुपयोग गर्ने, अहिले 1 खरबको भनेको थियो, भन्नुभएको थियो हाम्रो मन्त्रालयबाट वनमन्त्री उसले होइन, अहिले भर्खरै गऱ्यो भने 20देखि 30 खरबको अहिले सालहरू हामीले अहिलेको सालले सदुपयोग गर्न सकिन्छ क्या सर। नेपालको अहिलेको रिक्वायरमेन्ट भनेको 1100-1200 मेट्रिक टन रहेछ एक वर्षमा काठको, नेपालको प्रोडक्सन 3000 छ क्या सर, कुहेर गएको छ क्या सर अहिले सबै कुराहरू क्या सर। अनि नेपालको पुऱ्याउन सकिन्थ्यो नि त त्यसलाई सदुपयोग गरेर। नेपालको खानीमा प्राइभेट सेक्टर लगानी गर भन्यो भने एउटा 1 खरब जति 80 अरब जति लगानी गऱ्यो भने 10 खरबको फलाम निस्किन्छ सर। प्राइभेट सेक्टरलाई दियो भने आइपिएललाई दियो भने गर्थेन सर, गर्थ्यो नि त त्यो कुराहरू त होइन। यही अब तपाईँले यही हेर्नु, यही लुबुमा तपाईँको एउटा ग्यास खाइन्छ जाने बाटोमा होइन, यहाँबाट गयो भने तपाईँ एक ठाउँमा हेर्नु होला, त्यहाँ तपाईँ आफैले पनि हेर्नु मिल्छ, त्यो तपाईँले गर्नुभयो भने त्यसलाई हामीले त्यो कुराहरूलाई उत्खनन गर्न सकिन्थेन सर होइन। हामीलाई इटालियन मार्बलहरू चाहिएछ, किन चाहिएछ खास? राजस्थानको मार्बल हामीलाई किन चाहिएछ? काजरिया साजरिया उताको ल्याउन चाहिँ अलिकति अप्ठ्यारो बनाएर या अलिकति त्यसलाई चाहिँ हामीले ट्याक्स बढाएर र नेपालको खोलाको ढुङ्गा काटेर मार्बल बनाउन सकिँदैन, मार्बल नभएको ठाउँहरू या चुनढुङ्गै जति पनि छ त नेपालमा, चुरे मध्ये तपाईँले हेर्नुभयो भने पुरै चुरेहरू खानी हो सर। पूर्वदेखि पश्चिमसम्म यो जति पनि जमिन छ के न के खानी हो कि सर, त्यसलाई हामीले सदुपयोग गर्न सकिन्थेन त्यो कुराहरू होइन। रक्तचन्दनलाई खेती गर्न त के बिग्रिन्छ सर? रोप्दिन त नि, कसको के बिग्रिन्छ भन्नु न ल। मेरो तराईमा जमिन छ, बाहिरको जमिन होला, कतैतिर होला, भाइको गाउँै त्यही भयो, तल्लो पहाडमा पनि छ होइन। त्यो गरेर हो र आज रोपे, आज 100वटा बिरुवा 50वटा बिरुवा आज रोप्यो भने त 5-10 वर्ष पछाडि त एउटाको मैले 50 लाखमा किनिदिन्छु सर।
मैले किनिदिन्छु, अरूले त किनिदिइहाल्छ नि त, भइहाल्यो। भनेपछि 6वटा बोर्ड भयो भने त 50 करोड हुन्थ्यो सर। अमेरिका गयो भने उसले त्यति कमाउँथेन नि त, होइन? त्यो खालको चाहिँ एउटा त्यो खालको हुनुपर्थ्यो क्या सर। मैले शिक्षा र स्वास्थ्यमा पहिला सुरु त मैले सबै सर उ गर्थेँ कि बिमा मार्फत गर्थेँ, चाहे प्राइभेटमा जा चाहे सरकारीमा जा, पैसा सरकारले तिर्छ भनेर सरकारले तिर्न लगाउँथेँ। अनि ट्याक्स बढाउने हो सर, यिनीहरूलाई भ्याट लगाउने हो सर। रहरले पढायो सर बोर्डिङमा, सरकारी स्कुल राम्रो भइदियोस् न, कोही सर बोर्डिङ जाँदै जाँदैन नि सर। सरकारी हस्पिटल राम्रो भइदियोस् न, ल बेड पास त ल टिचिङमा गएर तपाईँ सामान्य हिसाबले या वीरमा गएर तपाईँले सामान्य हिसाबले बेल पाउनु भयो भने ल मैले जे गर्नुपर्छ गर्छु सर। म त्यहाँ 5 वर्ष भयो काम गरेको सर, अलिकति पावर छ यताउता भयो भने। अब मै त्यहीको डक्टर, मलाई पनि के गाह्रो छ भन्दाखेरि सर, अब त्यहाँ के छ बेडै हुँदै छैनै छैन क्या सर। अब त्यहाँनिर सिरियसली नै खालि प्याक भएर खालि भएर प्याक छ भनेको नि होइन। फेरि उनीहरूले एउटा डक्टरले 36 घन्टासम्म त्यहाँ बिरामी हेर्नु परिरहेको छ सर, त्यसको तलब 60,000 मिनिमम तलबै कति पुऱ्याउँछु भने अहिले अर्थमन्त्रीले होइन, एउटा एमडी गरेको डक्टरको तलब छैन सर त्यति नेपालमा, बाँकीको त के कुरा गर्नु र अब। अनि यस्तो गरिब दुखी यस्तो गरिबी छाएको बेला यो अवस्थामा आएर र जबकि 1 करोडभन्दा धेरै नेपाली पीडित छन् सर। सरकारी पीडित अलिअलि पैसा पाएको पनि धेरै जसोले केही पाएको पनि छैन सर। अब त्यो कुराहरू त्यो पनि पुरै पैसा कसैले थोरैले पाएर धेरैले पाएको पनि छैनन्। वैदेशिक रोजगारमा उति पीडित छन्, लघुवित्तमा उति पीडित छन्। आज 8 लाखजना नेपालीहरू व्यापारीहरू उद्योगीहरू ब्ल्याकलिस्टेड छन् आजको दिनमा। र यो सरकार बनेपछि पछिल्लो कति महिनामा लगभग 4 लाख 2-3 लाख थपे छन् सर लिस्टेड हुनेहरू। उनीहरूले दिनमा 20 जनाले 21 जनाले अहिले आत्महत्या गरेको छन् र यो समयमा आत्महत्या सबभन्दा बढ्दै गइरहेछ सर। हामी त हिजो एउटा देख्यौँ, त्यस्तो त डेली भइरहेछ नि त अहिले होइन। अब हाम्रै गाउँमा गयौँ, अस्ति उनीहरू गाउँमा गयौँ, उनीहरू गाउँमा गयौँ, गाउँमा मान्छे छैन सर। लास मर्दाखेरि लास उठाउने मान्छे छैन। यो त रियालिटी हो नि त सर। मान्छेले काठमाडौँमा बसेर 20,000को 30,000को जागिर खाएर कोठाबाट तिर्न पुगेन, अनि उसलाई चाहिँ यत्रो फाइन लाएर हो र अनि उसले 50,000 तिर्न सक्छ त सर?
एक्ज्याक्टली।
होइन होइन, एक दुईवटा राम्रा कामहरू पनि भयो भने सरकारको हुँदै भएन भन्ने कुरा होइन। पहिलाको सरकार योभन्दा ठिक थियो भन्ने कुरा होइन, पहिलाको त चण्डाले थिए, खत्तमै थिए तिनीहरू। नयाँ त हामीले ठुलो आश गरेर आएको हो नि त होइन। अहिले आएर पनि यो देख्न पर्दाखेरि अहिले आएर पनि त मेरो म लडेर सर, मैले 5 वर्षमा लडेको, हामी लडेको सर, सबै लडेर बिमाको पैसा तिर भनेर बिमाको पैसा तिर्न लाएर हामीले 1 वर्ष अगाडिसम्म बिमाको पैसा आइरहेको थियो सर, बिमा पाइरहेको थियो सर। जब अन्तरिम सरकार, जब यो सरकार अहिले बिमा छैन सर, अनि बिमाको पैसा काटिदिएको छ सर सरकारले।
ठिक छ, यसमा हाम्रो विकासले के थप्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
उहाँले कृषिको कुरा मेन्सन गर्नुभएको थियो, 2 करोड जति लगानी गर्नुहुन्छ भने अनुदान दिनुहुन्छ सरकारले। अब कुन किसानले 2 करोडको लगानी लगाउन सक्छ? किसान भइसकेपछि नामै सुन्ने बित्तिकै हामी होइन, हाम्रो त सबै खेत बेच्यो भने 2 करोड पुग्दैन। हामी खेतीपाती छोडिदिउँ गर्न।
जस्तो पवन गोल्यानको अब 4 अरबको कम्पनी छ होइन, उसले 1 अरब पाउँछ वर्षमा अनुदान कृषि कम्पनी होइन।
मसँग होइन
तर गरिब दुखीले के पायो त नि ल?
प्रायः जसो होइन, म सबै किसान भनेको मेन्सन गर्दिनँ, तर मोर देन 85% किसानहरूलाई खेती किन गर्छ भने खानलाई, खान पुग्दैन त्यो भएर खेती गर्नुहुन्छ।
हो हो
मेरै फ्यामिली किसान हो, म आफै पनि किसानको छोरो। खेती किन गर्नुहुन्छ? हामी खान पाओस् भनेर। हामीसँग 2 करोड भए भए हामी खेती गर्थ्यौँ, खेती मात्रै गर्थ्यौँ र अरू अरू पनि काम गर्थ्यौँ नि त खेतीका साथै।
एक्ज्याक्टली। हो हो।
अब 2 करोड लगानी गर्नुहोस् अनि मात्रै अनुदान दिने, सबै खेत बेच्यो पनि भने 2 करोड पुग्दैन, मेरो मात्रै होइन।
यो नीति नियम बनाउने मान्छेले चाहिँ नेपालमा कुन लेभलको जनता छन् भनेर चाहिँ अहिले बुझाएको छैन जस्तो लाग्यो मलाई। जस्तो कि फाइनकै कुरामा पनि, जस्तै अब हुन त कार्यान्वयन लागु त भएन त्यो कुरा, यहाँ हुन बाँकी नै छ होला सायद।
यो के भन्छ अस्ति
होइन, यो मैले यसमा चाहिँ थप्न चाहेँ, सरकार भनेको चाहिँ कस्तो, जनतालाई अधिकार सम्पन्न, जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने हो, आफू पनि शक्तिशाली हुने हो, विश्व सामु चाहिँ आफू शक्तिशाली हुने र जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने हो भने चाहिँ अब यो काठमाडौँ भ्यालीभित्र सबै रोयल फ्यामिलीको मात्रै बस्दैन नि त।
प्लिज। हो हो,
यहाँ त भनौँ न एज अ त्यो लोकसेवा पढ्ने पनि आएको हुन्छ, भन बाहिर आउट कन्ट्रीको लागि तयारी गर्ने पनि आएको हुन्छ, सबै क्याटेगोरीको मान्छे बसिरहेको हुन्छ।
बस्दैन हो, धेरै किसिमको हुन्छ। हो हो,
नर्मल फ्यामिलीको लागि त यहाँ काठमाडौँ बस्ने वातावरण नै उनीहरूले अब उनीहरूको म्यान्डेटै अब
सक्दैन, महँगाई त्यत्रो छ होइन, कोठाभाडा
काठमाडौँमै अब उनीहरूलाई गरिबहरूलाई नराख्ने भन्ने म्यान्डेट हो भने त हामी के भनौँ। तर त्यो यदि नीति नियममा चाहिँ यति नगर्नुपर्ने, उनीहरू सरकारी पक्षबाट पनि धेरै गल्ती हुन्छ, खाल्डा हुन्छ, खुल्ली हुन्छ। जुन ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो नि, वास्तविक सही भन्नुभएको, किनकि उहाँ हाम्रो कर्णालीको आवाज पनि हो।
भन्नुभएको थियो त्यही त। हो।
उहाँले जे भन्नुभएको छ त्यो चाहिँ एकदम त्यो मनैबाट भन्नुभएको। सरकारले यदि त्यो खाल्डो खुल्डी देखेको ठाउँमा 1 लाख रुपियाँ जरिमाना दिन सक्छ, हामी 15,000 दिन्छौँ ठिक छ, तर सरकारले पनि हामीलाई दिनु पऱ्यो नि त खाल्डो खुल्डी भएको ठाउँमा।
अनि त्यो 15,000 ल फर इक्जाम्पल मैले के कुरा जस्तै जति पनि ट्याक्स उठाइन्छ, जति पनि फाइन उठाइन्छ, जस्तै हिजो मात्र एउटा आएको थियो 1 करोडभन्दा बढी एक हप्ता, कति एक महिना भने कति 1 करोडभन्दा बढी फाइन उठायो अरे, त्यो पैसा कहाँ रेगुलेट भइरहेछ भन्ने कुरा हो मेन चाहिँ।
मेरो प्रश्न। जस्तो जति पनि तपाईँले सानोतिनो काम गर्दा ट्याक्स उठाइन्छ नि त, सामान किन्दाखेरि भ्याटको पैसा उठाइन्छ, के के गरिन्छ होइन, त्यो पैसा चाहिँ कहाँ एक्चुअल कहाँ सदुपयोग भइरहेछ? अब यो सरकारलाई चाहिँ हामीले यो प्रश्न गर्ने अहिले स्थिति भन्ने मतलब टाइम भएको छैन, because बल्ल 100 दिनको छ होइन। योभन्दा अगाडिकोले कहाँ लागू गरे र अबको सरकारले चाहिँ कहाँ चाहिँ
अब कस्तो छ भन्दाखेरि सर होइन, जस्तो अब कुनै पनि देश धनी हुने भनेको चाहिँ पहिला जनता धनी बनाउने, जनताहरूलाई एउटा सहजीकरण गर्ने हो कि जनताले सानो उद्योग खोल्छन्,
धनी बनाउनु खुसी बनाउनेमा म बढी जोड दिन्छु। किन भन्दाखेरि मैले अब म दुई चारवटा देश गएँ होला सर होइन,
धनी पनि बनाउनु पऱ्यो, खुसी पनि बनाउनु पऱ्यो, दुइटै हुनु पऱ्यो सर, दुइटै हुनु पऱ्यो सर। जस्तो जिडिएच is more important खुसी बनाउनलाई, अब खानै नपाइसकेपछि कसरी खुसी बनाउने सर होइन?
खुसी त हुँदैन, मैले भनेको चाहिँ बेसिकली
एउटा बेसिक रिक्वायरमेन्ट पुग्नुपर्छ कि सर। 3 करोड नेपालीले चाहिँ बिहान साँझ खाम के खाम भन्ने चाहिँ हुनु हुँदैन कि सर। म धनी बनाउन सबैलाई करोडपति बनाउँछु भन्ने जस्ट सिम्बोलिक हो, तर सबै मान्छेलाई पुग्ने चाहिँ गराउनुपर्छ सर होइन?
पुग्ने चाहिँ गराउनुपर्छ एक्ज्याक्टली।
जस बेसिक आवश्यकता, उसलाई रोग लगाएर औषधि नपाएर मर्नुपर्ने अवस्था होइन, खान नपाएर मर्ने अवस्था होइन, कसैले पढ्नै नपाउने अवस्था चाहेर पनि होइन, कसै कसैले चाहिँ त्यो चाहिँ हुनु हुँदैन।
त्यो अहिले
र अर्को कुरा मैले हजुरलाई एउटा कुरा मात्र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तो अब एउटा सहजीकरण गर्नुपर्ने, सहज इन्भाइरोमेन्ट बनाउनु पर्ने हो नि त होइन? सपोज अब चाह्यो भने हेर्नु न, मैले के चाहन्थेँ भन्दाखेरि चाहिँ हामी टावर स्टाइल यति मै भएको होइन, म नेपालीहरूको जे होस् धनी बनाउन खुसी बनाउन सकिन्छ सर। 1 वर्षभित्र नेपालमा शिक्षा, स्वास्थ्य, पानी, बिजुली सब फ्री गर्न सकिन्थ्यो। त्यो नेपालको सब कुरा सदुपयोग गर्न जनतालाई अधिकार दिएको भयो सर। सिरियसली म सक्छु, ग्यारेन्टी भयो, बाचा भयो, टाउकोमा घाँटी काटेर फालिदिनु होला, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्न सकिन्छ जनतालाई होइन? त्यो सम्भव छ कि सर। टावरे स्टारले जस्तै बुर्किना फासो डेभलप गर्यो नि त, विदेशी ऋण नलिकन। अहिले यिनीहरू आएको लगभग 100 दिनमा सर, यिनीहरूको 100 लगभग मैले एक्ज्याक्टली मैले एकचोटि 25 खरब र गरेर 70 अरबभन्दा धेरैको ऋण लिएछन् सर। अहिले ऋण लियो, ऋण लियो भनेर कराएको होइन, त्यो ऋणको पैसा, अस्ति तपाईँले भन्नुभयो फाइनको पैसा, यत्रो पैसाहरू सबै पैसाहरू चाहिँ कर्मचारी यत्रो खर्चै कटाउनु थियो भने त यो प्रदेश सरकारका मन्त्री सांसद काम छैन नि त सर, यसलाई काम गर्न सकिन्थ्यो होला नि त, आइसकेपछि खर्चै घटाउने हो भने होइन। अर्को कुरा भनेको चाहिँ नचाहिने ठाउँहरूमा जसरी चाहिँ लगानीहरू भइरहेछ त्यो कुराहरूलाई सही ठाउँमा सदुपयोग गरेर सबैलाई डिजिटली फास्ट गर्न सकिन्छ। खै यो कहाँनिर राख्नु, जस्ट कर्मचारीलाई पाल्न अहिलेको बजेटकै कुरा गरौँ न सर। बजेट जति पनि छ, अब हामीले त 3-4 अब बजेट भनेको त्यो 17-18 अहिले 19-20 खरबको भयो होइन, त्यो मध्ये लगभग लगभग 60-70% त चालु खर्च तलब खर्चमै सकियो। नेपालको रेमिटेन्स, नेपालको राजस्व उठ्ने त्यति त्यो सकियो होइन। त्यो सकिसकेपछि अर्को 2-3 खरब ल्याएर ब्याज तिर्न सकियो पहिलाको सरकारले लिएको। यो सरकारले पनि ऋण त थपि नै रहेछ, तिर्नेतिर त ध्यान छैन नि त, उत्पादनतिर त ध्यान छैन नि त। जस्ट यो सरकारको ध्यान चाहिँ के भएको छ भन्दाखेरि एनी how 100 खरबको इकोनोमी बनाउनु, जिडिपी बढाउनु, यो बढाउनु पऱ्यो भन्ने छ। तर सरकार धनी हुनलाई त पहिला त जनता धनी हुनु पऱ्यो नि त, पहिला जनतालाई चाहिँ धनी बनाउने वातावरण दिनु पऱ्यो नि त। 100 दिनमा कमसे कम्तीमा पनि नेपालमा फर्केर आउने लगानी गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हो नि त सर। भएकै लगानी डुबेर छोडेर हिँड्नुपर्ने अवस्था त भएको छ नि त सर। सिरियसली
100 दिनमै सकिन्थ्यो त त्यो कुरा नि।
सकिन्छ नि सर। नेपालमा भर्खरै ल ल गाँजा वैधानिक भयो, साल वैधानिक भयो, लोकल लक्ष्य भयो, पानी भयो, खानी भयो। नेपालमा चाहिँ अब तपाईँले ल्याएर र ट्याक्स फ्री इकोनोमी भयो। तपाईँले सुरुमा लगानी गर्दाखेरि तपाईँलाई ट्याक्स लाग्दैन, बिस्तारै तपाईँले कमाइसकेपछि 5 वर्ष 10 वर्षपछि दिनुहोस् भनेर एउटा आशा त हो नि सर, एउटा आत्मविश्वास त हो नि। एउटा गरिबदेखि जनताले चाहिँ मैले ल उपचार पाउने भएँ, ल मैले अब पढ्न पाउने भएँ भन्ने इन्भाइरोमेन्ट भएको भए, विदेशमा भएकाले पनि म नेपालमा लगानी गरेँ भने सेक्योर हुन्छ भन्ने भए हुने कुरा 100 दिनमै हुन्छ, नभए पनि 100 वर्षमा नि हुँदैन क्या सर। सिरियसली भनेको तपाईँले टावरेले 100 दिनमा के गरेर त हेर्नु होला, 100 दिनमा त्यही विजय थालापतिले इन्डियामा के गरेर हेर्नु होला सर। गरिबदेखि 14 लाखको ऋण मिनादेखि लिएर त्यहाँनिर किसानहरूलाई चाहिने कुरादेखि लिएर त्यहाँनिर चाहिँ सरकारी अस्पतालको प्रमोसनदेखि लिएर त्यहाँनिर एउटा त्यो 50 दिन पनि भएको छैन सर त्यहाँ हेर्नु होला। 100 दिनभित्र आज 2-3 वर्ष भयो होला टावरेले त्यहाँको मान्छेहरूलाई शिक्षा स्वास्थ्य फ्री, 6000 किलोमिटर बाटो पिचदेखि लिएर आज 2-3 वर्षमा त्यहाँका सबैलाई रोजगार र one of the biggest highest economy country उसले 1-2 वर्षभित्रै बनाइसकेको अवस्था छ, बनाइसकेको थियो।
हो, मैले
100 दिनमा हेर्नु उसको 50 दिनमा यति धेरै काम भएको थियो कि सर, यति धेरै काम भएको थियो कि संसारले नसोचेको काम भएको थियो कि सर। हाम्रो देशमा पनि त्यो सम्भव थियो, त्योभन्दा खतरा सम्भव थियो। अझै हाम्रो देशमा के थियो भन्दाखेरि चाहिँ सर, रिसोर्स भरिपूर्ण, जनस्रोत भरिपूर्ण, जताततै लगानी गर्नु पऱ्यो भने प्राइभेट सेक्टर पनि रेडी, सरकारी सेक्टर पनि रेडी, सबै कुरा रेडी, सबैजनाले यहाँ गरेर के गरौँ भन्ने थियो नि त होइन। अहिले पनि अब भन्दाखेरि त एक दिनमै लाइसेन्स आउँछ, सरकारी कार्यालयमा जाने बित्तिकै काम हुन्छ, कहाँ काम हुन्छ? तपाईँ एकचोटि जानु त ल, मै गएको छु आज सरकारी वकिल कार्यालय, अनि भाइ भन त ल,
यही कुरामा म एउटा लोकेसन मेन्सन गरिहाल्छु कि उहाँले कहाँ काम हुन्छ भने, तपाईँ एकचोटि सुनसरी जानुहोस् न, सुनसरी जानुहोस् होइन, त्यहाँको सरकारी कुनै पनि सरकारी कार्यालय जानुहोस्, स्पेसली इनरवाको, तपाईँको एक दिनमा काम सकाएर आउनुहुन्छ भने नि तपाईँ जे माग्नुहुन्छ म त्यो दिइहाल्छु।
हस्पिटलमा लाइन बस्नु पर्दैन, जानु त अहिले कत्रो लाइन छ त्यहाँनिर।
तपाईँ सुनसरी इनरवा जानुहोस् क्या, म ओपेनली मेन्सन गर्दैछु, त्यहाँबाट मलाई होइन ब्याकल्यास आउँछ होला, तर पनि म यो कुरा भन्छु।
तपाईँको के के छ त्यस्तो एक्सपिरियन्स त्यहाँको?
म त्यहाँ लगभग 3-4 महिना कुदेको हालमा।
कुदेको है?
के कामले, के कुराले?
त्यो पर्सनल काम थियो, मेरो मात्रै होइन, मैले धेरै मान्छेहरूलाई पनि देखायो त्यहाँ।
पर्सनल कामले।
अझै उहाँले अघि भर्खरै भन्नुभएको थियो गर्न जान्नु पर्यो, त्यो विजय थालापतिको इक्जाम्पल दिनुभएको थियो, त्योभन्दा धेरै कुरा हाम्रो नेपालमा छ।
इब्राहिम टावर स्टाइलले नेपाललाई मोडल बनाएर पृथ्वी स्वर्ग बनाउँछु भनेर हिँड्नु पर्थ्यो सर, एउटा उद्देश्य लिएर सर।
नेपालमा हो, नेपाल भनेको स्वर्ग बन्न सक्छ कि हामीसँग प्रशस्त मिनरल्सहरू छ होइन, हामीसँग सब थोक छ कि सब थोक छ। झन् हामी नेपाल भनेको एउटा सानो फ्यामिली भए जम्मा 3 करोड जनसङ्ख्या त छ।
त्यही भने
गर्न जान्नु पर्यो। मैले अस्ति पनि यो कुरा मेन्सन गरेको थिएँ, यदि तपाईँहरू सक्नुहुन्न भने हामीलाई अथोरिटी दिएर त हेर्नुहोस्, हामीलाई एक्सेस दिनुहोस्, हामी परिवर्तन गरेर देखाउँछौँ।
मेरो बाचा भयो सर, तपाईँको मैले 100 दिनभित्र नेपालीहरू सबैलाई चाहिँ देशमा लगानी गर्ने इन्भाइरोमेन्टदेखि लिएर पीडितलाई न्याय दिनेदेखि लिएर एक वर्षभित्र नेपालीहरूलाई शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ सर।
त्यसको लागि त फेरि अब अर्को निर्वाचन कुर्नु पऱ्यो हामीले।
होइन, जे होस् भन्नु सकिन्छ क्या सर, मैले सक्छु भने त बालेनले पनि सक्नु पऱ्यो नि त, रवि दाइले पनि सक्नु पऱ्यो, अर्को मन्त्रीले पनि सक्नु पऱ्यो नि त त्यो कुराहरू।
है ठिक छ, त्यो पार्टमा हामी आउँला, त्यो देशको कुरा त छँदैछ।
अनि
मलाई स्पेसली उहाँहरूको चाहिँ अलिकति मोर स्टोरी अगाडि ल्याउन मन लागिरहेको छ हाम्रो घाइते हाम्रो दुईजना ब्रदरको लागि चाहिँ होइन। जस्तो कि त्यही 23 24कै कुरा गर्दाखेरि तपाईँको स्टोरी चाहिँ के थियो, कसरी पुग्नुभयो तपाईँ, कसरी घाइते हुनुभयो, त्यसपछिको के रह्यो? अनि म विकासजीको आउँछु, तपाईँको अलिकति बताइदिनु न कसरी घाइते हुनुभयो, 2 दिनमै जुन दिन मेन भन गोली चल्यो कतिखेर पुग्नुभयो तपाईँ, अलिकति विस्तृत रूपमा तपाईँको स्टोरी चाहिँ सुनाइदिनु न एकचोटि।
यो चाहिँ जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडि जुन बालेन शाहले चाहिँ अब यो फेसबुकहरू सब ब्यान हुन लागेको थियो, उहाँले चाहिँ फेसबुक मार्फत चाहिँ अब सबैजना विद्यार्थीहरू अथवा 13 वर्षदेखि 28 वर्ष उमेरको समूहको मान्छेहरू आउनु होला, यसमा चाहिँ कुनै पनि अब राजनीतिक दलको मान्छेहरू कुनै पनि अब त्यो बाटो बनेर चाहिँ नआउनु होला भनेर चाहिँ भन्नुभएको थियो।
बालेन शाहजीको पोस्टबाट।
बालेन शाहले पोस्ट मैले चाहिँ त्यो हेरेर गएको। मलाई चाहिँ यो Gen reaction X Y Z alpha beta gamma भन्ने मैले पढाएको चाहिँ थियो, तर यति पावरफुल हुन्छ, यति यो 48 घन्टाभित्र सरकार पल्टाउँछ, भ्रष्टाचारको लागि यतिसम्म आवाज ऊ के अरे भनौँ यतिसम्मको गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
ए अँ
तर चाहिँ म चाहिँ कसरी आन्दोलन गएको भन्दाखेरि अब अहिलेसम्मको रेसियोमा हेर्दा लगभग 50 लाख युवाहरू विदेशमा छन्, 30 लाख बालबालिकाहरू होटल कल कारखाना उद्योगमा छन्। र अब नेपालको संविधानको धारा 39 अनुसार कुनै पनि बालबालिकालाई होटल कल कारखानामा चाहिँ नलगाउने प्रावधान छ नि त। अब त्यो चाहिँ किन चाहिँ अब त्यो चाहिँ लागू भएन त होइन? एउटा यो देशको नागरिक भइसकेपछि बाँच्न पाउने हक त सबैलाई बराबर होला नि त, कि त त्यो नागरिक नै नहुनु पऱ्यो। हामी अहिले सरकारमा जुन हुनुहुन्छ उहाँ पनि बलभद्र कुबेर अमरसिंहको सन्तान हुनु हो, हामी पनि त्यही भीमसेन थापाको अमरसिंहको सन्तान हो। भनेपछि अब जन्मेको भनौँ न, जन्मेको चाहिँ त्यो आमाको काख फरक होला, तर जन्मेको धरती एउटै हो। अनि हामी चाहिँ म चाहिँ आन्दोलनमा कसरी गएँ भन्दाखेरि देशमा यस्तो भ्रष्टाचार भइराखेको छ होइन, हाम्रो युवाहरू दिन प्रतिदिन विदेश गइराखेको छन्। अब भनौँ न, अब गाउँमा कोही बुढो मान्छे बाइचान्स केही भइहाल्यो, तलमाथि भइहाल्यो भन्दा, मरिहाल्यो भन्दाखेरि त्यहाँ उसलाई लिने मान्छे कोही पनि हुन्न। उसलाई लिनको लागि त्यो बुढो मान्छे हुन्छ, बुढो मान्छे केही गर्नै सक्दैन। अब त्यो भनौँ न, देशमा भएको जनशक्तिहरूलाई चाहिँ देशमै प्रयोग होस् होइन, देशमा एउटा जो एउटा क्षमतावान छ, जो योग्य छ, त्यस्तो मान्छेले चाहिँ एउटा देशमा एउटा रोजगारी गर्ने अवसर पाओस् होइन। अब देशमा यत्रो चरम हामीले अब ट्याक्स दिया हुन्छ नि सरकारलाई त, अब दुई तरिकाले ट्याक्स दिया हुन्छ, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट ट्याक्स दिएको हुन्छ र त्यो ट्याक्सको चाहिँ सही सदुपयोग होस् भनेर चाहिँ आन्दोलन गएको। र हामी अर्को कुरा चाहिँ वीर गोर्खालीको सन्तान भएर चाहिँ विदेशीको चौकीदार हुन नपरोस् भनेर आन्दोलन गएको। हामी चाहिँ त्यो भनौँ न, मेरो मेन एजेन्डा भनेको चाहिँ अब त्यही हो, वीर गोर्खालीको सन्तान भएर चाहिँ विदेशीको चौकीदार हुन नपरोस्।
तपाईँको मेन एजेन्डा चाहिँ त्यो थियो आन्दोलन जानु।
हाम्रो पुर्खाहरू हिजोको दिनहरूमा चाहिँ कसै विश्व सामु झुकेनन् भने हामी पनि कसैको अगाडि भाँडा मस्काउनु पर्ने चाहिँ त्यो चाहिँ अवस्था सिर्जना गर्नु हुँदैन। र यो देशमै केही गर्न सकिन्छ, यो देश विश्वकै केही शक्तिशाली देशमा केही शक्तिशाली हुन्छ र हामीले नगरौँला केही छैन, तर हामीभन्दा क्यापेबल मान्छेहरू हुनुहुन्छ, उहाँलाई त हामीले पुस गर्न सक्छौँ, उहाँलाई हामीले सहयोग गर्न सक्छौँ। हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो भूगोलबाट हामीले पनि त केही राम्रो गर्न सक्छौँ नि त, त्यो गरेर अगाडि बढौँ भनेर चाहिँ आन्दोलनमा गएको। आन्दोलनमा जाँदै गर्दा चाहिँ मैले उहाँलाई चिनेको थिएन, उहाँले पनि मलाई चिन्नुभएको थिएन, तर हाम्रो एउटै आवाज थियो कि भ्रष्टाचार नियन्त्रण गर, जिरो करप्सन अनि भन्ने चाहिँ त्यो आवाज थियो। तर त्यो आवाज चाहिँ आकाशसम्म पुगेको थियो, तर सत्ताको कानमा चाहिँ पुगेको थिएन।
अब एउटा पवन साई भाइ भनौँ न होइन, हाम्रो उसकै एरियाको, अनि मर भनेर फाल्या भाइ हो क्या त्यो, पेटमा गोली लगाएर आन्द्रा भएर। अर्को जितेन्द्र भाइ भइहाल्यो, तपाईँले यसरी झुन्डेको वाला देख्नु भएको थियो नि त, त्यो भाइको हालत अहिले कस्तो छ, ब्यारिकेडमा झुन्डेको, तिनीहरूको अब न उठ्न सक्छ न बस्न सक्छ न हिँड्न सक्छ सर अहिले तिनीहरूको हालत।
त्यो ब्यारिकेडमा होइन। विकासजीको के छ स्टोरी, कसरी पुग्नुभयो, त्यो घटनापछि के भयो, अलिकति विस्तृत रूपमा भनिदिनु न हामीले।
म 23 गतेको घाइते।
तपाईँ चाहिँ 23 गते घाइते।
23 गते नै आन्दोलनमा गएको थिएँ। अलि त्यति बेलाको अवस्था देखेर अलि उग्र रूपमै थियौँ हामी सबैजना। अनि हामीलाई अझै पनि उग्र बनाउन केही सोसल मिडिया पोस्टहरू पनि थियो। त्यो टाइममा के भएको थियो भने फेसबुक चलिरहेको थिएन सायद, बन्दै भएको।
भिपिएन सिपिएन लाएर चलिरहेको थियो क्यारे।
मैले VPN प्रयोग गरेर फेसबुक चलाएको। अनि त्यही पनि त्यहाँ प्रोटेस्टको पोस्टहरू आउँदै थियो, सहभागी होम। अब त्यहाँको पोस्टहरू त अगेन्स्ट करप्सन, नेपोटिजम होइन। अनि सबभन्दा ठुलो कुरो कसैले यो चर्चा गर्दैन, डिस्क्रिमिनेसन पनि हुन्छ नि त हाम्रो नेपालमा। तपाईँ पावरफुल हुनुहुन्छ होइन, अलि समर्थवान हुनुहुन्छ भने सबले तपाईँलाई सपोर्ट गर्छ, सबले भन्दा पनि सिस्टमले सपोर्ट गर्छ। गरिब दुखीको लागि यो सिस्टम पनि होइन हाम्रो नेपालको, अझै पनि सुधार भएको छैन यो कुरामा। अगेन्स्ट योहरू कुरालाई लिएर हामी आन्दोलनमा गएको थियौँ। म पहिला पनि एकचोटि बेहोस भइदिएको थिएँ आन्दोलनमा, आँसु ग्यास, एक्सपायर्ड आँसु ग्यास भनौँ न।
कुन आन्दोलनमा त्यो चाहिँ?
23 गतेकै, 23 गते टियर ग्यास जुन फायरिङ भएको थियो, योभन्दा अगाडि पनि यो हामीले त न्युजहरू देखेकै हो।
23 गते। ए हो र?
हाम्रो नेपालमा पाउने भनेको एक्सपायर्ड टियर ग्यास पाइन्छ।
Expired tear gas.
अब त्यसले कति असर पार्यो, एक्सपायर्डै होला, मैले जुन खाएँ त्यो पनि एक्सपायर्डै होला। म किन कन्फिडेन्ट भएर भनिरहेको छु भने त्यो आँसु ग्यास लाग्दाखेरि मेरो नाकमा काटिरहेको थियो, लाग्दै थियो ब्लेड लिएर काटिरहेको छ, आँखा काटिरहेको हो, घाँटी काटिरहेको हो, अनि छातीमा पनि त्यस्तै समस्या देखायो। अब यति धेरै मैले सहन नसकेर म बेहोस भइदिएँ। मेरै गाउँको एकजना साथीले मलाई यसो बोकेर त्यहाँबाट साइड लगायो। त्यो समयमा 1 बजीतिरको घटना हो। उसले साइडमा लग्यो मलाई, त्यसपछि पानी सानी प्याज स्याज खुवाएर त्यसपछि बल्ल म फेरि आँखा खुल्दो रहेछ। झन्डै तिमी जोगेको रहेछौ, फर्केर जाम। अनि होइन, हामी भागिदियो, आज पछाडि सर्यो भने हामीलाई त फेरि खोजी खोजी टेररिस्ट घोषणा गरिहाल्छ नि यहाँले भनेर हामी फेरि अगाडि बढ्यौँ। अनि अलि बढी नै बल प्रयोग गरेर हामीलाई सार्दै सार्दै म 3 कुने आएँ, 3:30 बजीतिर। 3 कुने आएर ठ्याक्क फर्स्ट सट मेरो पेटमा लागेको थियो, ठ्याक्क फर्स्ट सट छर्रा। तै नि मैले पछाडि हटिनँ, म पछाडि सरेको थिएन।
कसो पेनिट्रेटै गरेको थियो?
पेनिट्रेट लास्टै। अब त्यो छर्रा लागेपछि कस्तो पेन हुन्छ भने अब पेन भएपछि नै थाहा लाग्छ कति धेरै पेन हुन्छ।
अनि पेनिट्रेट भएर छिरेकै थियो कि?
छिरिसकेको थियो त्यो छर्रा, अझै पनि दाग छ यहाँ मलाई। यहाँ छिरो फर्स्ट, अनि यसो छोपिरहेको छु तर पछाडि सरेको थिएन। नेक्स्ट सर्ट भाग्ने मैले सोचिनँ, त्यतिखेरको आक्रोश एउटा।
त्यसो हुँदा नि तपाईँ भाग्ने साग्ने चाहिँ सोच्नु भएन तपाईँले?
अनि त्यतिकै पनि म अलि आँटिलो मान्छे, म त्यतिकै पनि छिटै पछाडि सर्दिनँ कुनै पनि अवस्थामा।
जोस छैन?
सेकेन्ड फायरिङ हुँदाखेरि झन् त्यो फलामै आएको थियो, पोलमा लागेर त्यो मेरो टाउकोमा लाग्यो। सिधै लाग्यो भए त म त त्यहीँ शहीद हुन्थेँ म पनि। आज छोएर नि यहाँ यही च्यातिदिएको थियो पुरै टाउको, यति यति ठुलो, यहाँ यहाँ च्यात्दै झन्डै यो टाउको यस्तो थियो, ठ्याक्कै बाहिर निस्किदियो।
छोएर निक्ल्यो कि के?
भित्र छिरा भए म त शहीद हुन्थेँ। अनि थर्ड सर्ट र फोर्थ सर्ट यहाँ मेरो यो लेफ्ट आँखामा दुईवटा छर्रा।
छर्रा। त्यो ब्याक टु ब्याकै भएको थियो त्यो सुटिङ कि?
अनि फर्स्ट यहाँ भएको थियो,
होइन मैले त्यो त
टुटुटुटु हानिरहेको थियो कि के थियो भन्नुभएको छ
त्यो
फर्स्ट यहाँ भयो, त्यसपछि घुटुटुटु, त्यसपछि 3वटा कन्टिन्यू,
त्यसपछि त तिनवटा, एउटा यहाँ एउटा
दुईवटा यहाँ दुईवटा यहाँ मेरो आँखामा।
मलाई डक्टरले पनि बाँच्दैन जस्तो नै भनेर त्यतिखेर त्यो अवस्था थियो कि उसको।
त्यसपछि हस्पिटल तपाईँलाई यादै छैन होला त्यसपछि त?
हस्पिटल। त्यसपछि यति भयो, जस्तो ट्रान्सफर्मरहरूमा आगो लाग्दाखेरि यसो स्पार्क हुन्छ नि त, व्हाइट लाइट, त्यस्तो स्पार्क भयो यहाँ, मेरो यो आँखा गइदियो।
आँखामा लाग्ने बित्तिकै यादै भएन होला तपाईँलाई?
म होसमै थिएँ। अनि मेरो एकजना राजविराजको भाइ थियो, टिङ्कु भन्ने नाम हो, उसले मलाई आफ्नो बाइकमा बसाएर हस्पिटल लगेको थियो त्यो समयमा।
याद छ तपाईँलाई त्यो चिजहरू?
त्यति मेरो दिमाग काम गरिरहेको थियो, आँखा साँखा जिउ काम गरिरहेको थिएन।
आँखा त गयो भने सोच्नु होला तपाईँले त।
आँखा त यो त गइदिएको थियो। मैले पछि पछि होसमा आउँदा पनि यो आँखा यसो छोपिरहेको छु, अनि यो आँखा यस्तो खोलेर हेरिरहेको थिएँ, अनि देखिरहेको थिएन।
केही देखिन्न भनेको त एक हिसाबमा त मेरो लेफ्ट
झन्डै त्यस्ता अवस्थामा पनि म एम्बुलेन्स पनि पाएको थिएन। झन्डै त्यो भाइ त भाइले बाइकमा लिएर मलाई केएमसी हस्पिटल लग्नु भएको थियो सुरुमा, अनि त्यहाँ उपचार नहुन सकेर म वीर ट्रान्सफर भयो।
भाइले बाइकमा लिएर गयो तपाईँलाई हस्पिटल? के भन्थ्यो डक्टर त्यति बेला चाहिँ?
त्यति बेला त केएमसी मात्रै होइन, मैले 9वटा हस्पिटल कुदायो।
कहीँ पनि लिन्न?
यहाँ र यहाँको भइदियो, यहाँको जुन छिरा थियो त्यो अप्टिकल नर्भको नजिकमा रहेछ बुलेट, त्यो निकाल्न खोज्यो भने तपाईँको यो आँखा लाइफ टाइमसम्मको लागि जान्छ, 1% जोगिने चान्स छ। अनि कहाँ कहाँबाट वीर अस्पताल हामी पुग्यौँ, त्यहाँ डक्टरले भन्नुभयो इन्डोस्कोपी गर्नुपर्छ। इन्डोस्कोपी भनेको टाउको काट्ने, यहाँबाट क्यामेरा हाल्ने, यहाँसम्म हाल्ने।
टाउकोबाट क्यामेरा छिराउने,
टाउको काटेर क्यामेरा हाल्नु भएको थियो। अनि यो नाकबाट, यो लेफ्ट नोजबाट बुलेट तान्नु भएको थियो।
प्रोसिड्युरहरू हुन्छ सर, यो नेपालमा माइक्रो सर्जिकल एडभान्स भइसक्यो।
त्यही भएर अहिले पनि मेरो यो नाक काम गर्दैन, जाम भइहाल्छ अलिक स्ट्रेसमा बस्यो भने। झन्डै thanks to Bir hospital. अनि त्यहाँका दुई तिनवटा डक्टरहरूको नाम मात्रै थाहा छ मलाई। किशोर भण्डारी हुनुहुन्थ्यो, डक्टर किशोर, अनि डक्टर त्रिदीप पन्त हुनुहुन्थ्यो, डक्टर रुबिका, अझै एक दुईजना हुनुहुन्थ्यो।
अनि जस्तो कि तपाईँ जस्तो घाइते जस्तो हस्पिटल जानुभयो, तत्कालीन उपचार तत्काल उपचार पाउनुभयो कि त्यहाँ त भिड त अफकोर्स थियो होला त।
मलाई केही थाहा छैन, मेरो दिमाग काम गरिरहेको थियो। अनि म कहाँ छु, अनि एकजना डक्टरले केएमसीमा भन्दै हुनुहुन्थ्यो भाइ मरिसक्यो भनेर। अनि त्यो सुनेपछि चाहिँ त्रास चाहिँ आएको थियो, तर मेरो बडी प्यारालाइज थियो, मरिसक्यो, I am dead भनेर डिक्लेयर गरिसक्नु भएको थियो।
के मरिसक्यो भने मर्छ भन्ने टाइपको कि मरि नै सक्यो?
यो झन्डै अर्को अर्को मान्छे आएपछि, मान्छेभन्दा पनि नर्स हुनुहुन्थ्यो सायद कि कोही हुनुहुन्थ्यो, अलिअलि दिमाग काम गरायो, जिउँदो रहेछ भनेर यस्तो। अनि आफूलाई फिल भयो, ल म पनि
ए डक्टरहरूले चाहिँ डेड भइसक्यो भनेर भनेको, त्यो चाहिँ तपाईँले कन्सियसली सुनिरहनु भएको थियो।
हो। यो मैले त्यहाँसम्म सुने, अनि त्यहाँपछि बिहोस भयो। हुन त बडी प्यारालाइज थियो।
त्यो दिनको सिचुएसन कस्तो थियो कि सर, म हस्पिटलमा बसिरहेको थिएँ होइन। अनि त्यो दिन अब पहिला त हामी आन्दोलनमा हाम्रो चाहिँ हेल्थ टिम थियो, हेल्थ टिममा चाहिँ हामी चाहिँ उपचारै गर्ने भनेर त्यही सोचेर गएको थियौँ। ड्याडाङ डुडुङ ड्याडाङ डुडुङ गोठी चल्यो, अब कतिलाई उपचार गर्ने त्यहाँ फर्स्ट एड भन्ने त कुरै भएन। त्यसपछि त ज्यान बचाउने र मरेकोलाई छुट्याउने र बचेकोलाई हस्पिटल पुऱ्याउने काम भयो। हस्पिटलमा यस्तो हालत भइदियो, यस्तो हालत भइदियो सर, त्यो दिन म अहिले पनि सम्झिन्छु, मलाई आफूलाई पनि दुःख लाग्छ सर। अब 3-4 जना दाईहरू साथीहरू जस्तै कि विनोद महर्जन, मैले एकदम पहिल्यैदेखि चिनेको होइन, हेर्दा हेर्दै डेथ भयो होइन। उताको लक्ष्मण राई भन्ने नुवाकोटको, उहाँको पनि यो टाउकोमा गोली लगाएर र बाँच्ने नबाँच्ने त्यो हेर्दै त्यो सिचुएसन त्यस्तो भयो। अनि एकजना रुपिन भाइको 8वटा गोली लगाएर भाइहरूलाई म अलिअलि चिनेको थिएँ होइन। अब अर्को हरिभाइ सोम भाइ सबैलाई गोली लगायो भन्ने भयो। अब जे भने पनि अब फेरि सबैलाई त्यो हुन्छ नि त, एकदम पीडा हुँदो रहेछ कि सर। अनि त्यो इमर्जेन्सी त अब टेक्निक पाइल टेक्निक ठाउँ भएन। अनि अब वीरको भित्रपट्टि पनि अब त्यहाँ पुरै बिरामी हामीले भैँमै राखेर उपचार गऱ्यौँ त्यहाँ। अनि सिभिलमा तपाईँको त्यहाँ अब केही पनि थिएन, केएमसीको हालत त्यस्तै थियो, बाटोमा राखेर उपचार गर्नुपर्ने अवस्था भएको थियो। टिचिङको हालत पनि हामीले त्यहाँबाट नभएर टिचिङ पुऱ्यायौँ, टिचिङ पुऱ्याउँदा पनि त्यहाँ पनि त्यस्तै थियो। अनि यस्तो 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 दर्दनाक स्थिति थियो कि त्यो दिन त अब त्यो हुन्छ नि त, त्यति गरेर ल्याएको परिवर्तनमा बोल्न पाइयोस् भनेर अहिले गर्दाखेरि अहिलेको सरकारमा बोल्यो भनेर जेल जानु पऱ्यो 2-3 जना फेरि, अनि लेख्यो भनेर जेल जानु परेको छ सर।
एउटा तपाईँलाई एउटा क्वेसन सोधौँ म दुवैजनालाई। अहिले जस्तो कि जुन बेला तपाईँहरू आन्दोलनमा जानुभयो त्यति बेला त अब देशको मायाले जानुभयो होइन, के परिवर्तनको सोचमा जानुभयो तपाईँहरू, तर अहिले यो टाइममा आइपुग्दाखेरि रिग्रेट हुन्छ, म किन गएछु, बरु घरमै बसेको भए हुन्थ्यो भने जस्तो हुन्छ कृष्णजी
रिग्रेट चाहिँ हुन्छ। अब भनौँ न अब त्यो एकदम हेभी हेभी सामानहरू उठाउन सकिँदैन।
है?
अब भनौँ न अब भोलि अब कहिले कहिले कसो कसो लाग्छ भने चाहिँ नेपालमै केही गर्न सकिने त सकिएपछि त सकियो, अब सकिएन भने चाहिँ त अब वैकल्पिक बाटो पनि त हेर्नुपर्छ लाइफमा। अब अप्सन ए मात्रै होइन, अरू पनि हुनसक्छ। त्यस्तो अवस्थामा अब भनौँ न बुढेसकालको बुवा आमाको सहारा खोसिने हो कि भन्ने चिन्ता चाहिँ लाग्छ। किन किन आन्दोलन गयो होला भन्ने पनि लाग्छ।
चिन्ता लाग्छ है,
किन भन्दा नि अब भनौँ न यति धेरै कन्ट्रिब्युसन दिएका छौँ हामीले, कन्ट्रिब्युसन दिएको मान्छेलाई एटलिस्ट उपचार गर्ने, शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धमा आधारभूत आवश्यकतामा चाहिँ सरकारको नजर चाहिँ गइदिएको भए हुन्थ्यो।
गइदिएको भए हुन्थ्यो है।
अनि अहिले कस्तो छ भन्दाखेरि सत्तारूढ दल अहिले जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अनलाइन सदस्य भएको मान्छे चाहिँ अब भित्र सिंहदरबार गेट पास छ होइन, शहीद फ्यामिली र घाइतेलाई चाहिँ भित्र चाहिँ एक्सेस चाहिँ छैन। भनौँ न पुरानो के अरे त्यो पुरानो बोतलमा नयाँ रक्सी जस्तो केही पनि परिवर्तन भएको छैन।
मलाई चाहिँ तिनवटा आश थियो क्या सर, सरकारले नयाँ सरकार आएपछि जेन्जीहरू यिनीहरूले गरेको विद्रोह, जेन्जीहरू जुन विदेश जानु बाध्यताले गएन नि त, +2 पढेर यताउता पढेर यिनीहरू चाहिँ नेपाल बसोस् भन्ने चाहना थियो एउटा सर, मेन चाहिँ सबभन्दा मुख्य चाहना कि यिनीहरूलाई नेपालमा राखेर रोजगार दिएर महिनाको 50-60 हजार कति हुन्छ कमाउने बनाएर बाआमा हजुरबा हजुरआमासँगै राखेर गाउँमै बसेर या सहरमा जहाँसुकै बसुन्, एउटा हुम्ला जुम्ला हाम्रै कोसी के अरे कुसे गाउँपालिकामा गएर आनन्दले बसेर केही गरेर समाजमा केही योगदान गरेर बस्न पाऊँ भन्ने।
खासै फरक केही छैन।
म जन्मेको मेरो अर्घाखाँचीको दुर्गम गाउँ, म त्यहाँ गएर एउटा हस्पिटलको एउटा सानो केही बनाएर हेल्थ पोस्टमै भएर हस्पिटलमै बसेर र सरकारी सेवामा बसेर चाहिँ गरिब दुखी सबैको फ्रीमा उपचार गर्न पाऊँ मैले पनि, अब तपाईँ लगायत सबैलाई नेपालमा आफ्नो गाउँठाउँमा बसेर त्यसो गरी खान पाऊँ भन्ने एउटा मात्र चाहना त्यो थियो। र सरकार भइसकेपछि गरिब दुखी जनताले हेरोस् र उपचार सबैले पाउन् र पढ्न पनि सबैले पाउन्, त्यति चाहना थियो। जुन पैसा नभएर मर्नुपर्ने अवस्था छ यसबाट चाहिँ टाढा हुनु परोस् भन्ने थियो। मेरो योजना के थियो भन्दा अझै हरेक वर्ष चाहिँ म 10% राष्ट्रियकरण गर्छु भन्ने थियो क्या। जस्तो प्राइभेट बोर्डिङ हुन्छ, प्राइभेट हस्पिटल, त्यसलाई चाहिँ 10% पैसा दिने, तैँले कृषिमा लगानी गर, पर्यटनमा लगानी गर, हाइड्रोमा लगानी गर, आइटीमा लगानी गर, होइन? शिक्षा स्वास्थ्य चाहिँ सरकारले हेर्छ, यो चाहिँ सरकारको जिम्मेवारी हो भन्ने 10% एक यो वर्ष दिने, बिमाबाट गरिदिने, 10% अर्को वर्ष दिने, 10% अर्को वर्ष दिने, 10 वर्षमा त पुरै फ्री भयो, सबै राष्ट्रियकरण भयो नि त, होइन? त्यो मोडलमा नर्वे मोडल, फिनल्यान्ड मोडल, धेरैवटा मोडलहरू छ। त्यो मोडलमा चाहिँ नेपालमा जे होस् एउटा उपचार सबैले पाउने र पढ्न सबैले पाउने, धेरै ठुलो चाहना, धेरै ठुलो पनि केही थिएन कि नेपालमा जे होस् अब गाउँमा गएर जडीबुटी खेती गरेर, रक्तचन्दन खेती गरेर, बोधिचित्त अगरवुड श्रीखण्ड खेती गरेर एउटा जो पनि नेपाली गरिब दुखीहरू छ तिनीहरूले जे होस् आनन्दले एउटा फलफुल खेती गरेर या बाख्रा पालेर, गाई पालेर या आफ्नो जमिनको सदुपयोग गरेर, जमिन त सबैलाई दिन सकिन्छ नि त, पुग्ने छ क्या जमिन, त्यस्तो जमिनको कमी नेपाल अलिकति सानो छैन कि त्यति सानो कि, फेरि एकदम प्रिसियस छ कि नेपाल। त्यसपछि चाहिँ संसारभरि चाहिँ एउटा विश्व शान्तिका लागि विश्व शान्ति सङ्गठन बनाएर र शान्तिका लागि हिँडौँ भन्ने एउटा त्यो खालको इजिली भन्छ कि सर। नेपालमा मैले भने यो छवटा कुरा यो सरकारले वैधानिक गर्यो भने र नेपालमा अब सोच्नु न क्रिप्टोकै कुरा गरौँ न सर, यो सरकार त जेनजी सरकार हो नि त, युथहरूको सरकार हो नि त, सबै कुरा डिजिटलाइजेसन गर्छु भनिसकेपछि तपाईँले भुटान जस्तो देशमा सर क्रिप्टोबाट एउटा क्रिप्टो छ भुटानको, त्यो चाहिँ हाइड्रोमा लगानी हुन्छ, जति पैसा क्रिप्टोमा हाल्यो त्यो सबै पैसा त्यहाँको हाइड्रोमा हुन्छ, आफ्नैले बनाएको क्रिप्टो हो कि, जहाँ भुटानले बनाएको कि आफै बनाएको या त्यही वरिपरि मिलेर गरेको होइन। त्यसबाट जति भुटानको टोटल कमाइ छ नि त देशभरिको, त्यति 34% कमाइ चाहिँ त्यो क्रिप्टो एउटाले धान्दैछ क्या सर। अनि हाइड्रोको लगानी सबै त्यहीबाट छ। नेपालमा त त्योभन्दा धेरै हाइड्रो, त्योभन्दा धेरै पोटेन्सियल छ नि त, होइन? विदेशको लागि बन्द गरौँ, हाम्रोमा हामीलाई यो के भन्छ अरे यो दुई चारवटा बाहिरको युवालाई क्रिप्टो चाहिएन, बिटकोइनवालाई उहाँलाई चाहिएन त नेपालको आफ्नै एउटा सरकारले बनाउन सक्थ्यो या नेपाली कम्पनीहरूलाई दिन सक्थ्यो, उनीहरूले बनाएर नेपालको हाइड्रोमा मात्र होइन, नेपालको खानीमा मात्र, नेपालको पानीमा मात्र, नेपालको मैले हजारचोटि भनिसकेँ पानी मात्र बेच्न दियो भने पनि पुग्छ क्या सर। साल सदुपयोग नेपालको जङ्गलको भाइको जङ्गलमा, गाउँको जङ्गलमा रातो च्याउ छ, अमेरिकामा पठायो भने त्यसको 5 लाख रुपियाँ 1 किलो पर्छ।
यो तपाईँले जति पनि कुराहरू गरिरहनु भएको छ नि सर, प्र्याक्टिकल रूपमा कतिको सहिलो छ भनेको मतलब यो होइन, तपाईँले कुरा त गर्नुभयो होइन, कति चिजहरू प्र्याक्टिकल होला, कति चिजहरू प्र्याक्टिकल छैन होला होइन, कति कति चिजहरू इमेजिनेरी पनि हुन सक्ला होइन।
सरकारले यो छवटा कुरा नीति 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 जस्तो जस्तो तिम्रो गाउँमा हरियो, जस्तो तिम्रो गाउँको जङ्गलमा गयो भने च्याउ पाइन्छ नि त भाइ, होइन?
पाइन्छ पाइन्छ, टन्नै छ।
जडीबुटीहरू छ नि त भाइ, होइन? सालहरू यताउता दुनियाँभरि छ नि त, अनि त्यो सबै कुराहरू केही पनि निकाल्न पाइँदैन क्या सर, सदुपयोग गर्न पाइँदैन क्या सर।
केही त विधि होला, केही त सिस्टम होला नि त तपाईँले भनेको चिज इम्प्लिमेन्ट गर्नुलाई।
एउटा कानुन एउटा एउटा अब जस्तो जस्तो मैले तपाईँलाई
त्यहाँ कुहिएर जायोस् होइन। त्यहाँ नेपालको सिस्टम कस्तो छ, अब भर्खरै उहाँको गाउँमा च्याउ पाइन्छ, रातो च्याउ, त्यो त्यहीँ कुहियोस् या त त्यहाँ भएका कर्मचारीहरूले बेचियोस्, त्यो बाहेक केही गर्न मिल्दैन त्यसलाई।
बजारीकरण गर्नु पाइँदैन।
साल आफ्नै बारीमा भएको, जस्तो अहिले मेरो एउटा स्याङ्जामा हामी अलिकति साथीहरू छ, साथीहरूको साल छ, हाम्रो अर्घाँचीमा पनि बारीमा साल छ, होइन? त्यो साल के काट्यो भने चाहिँ हामीलाई मान्छे माऱ्यो भन्दा ठुलो सजाय हुन्छ कि त्यहाँनिर कि, होइन? जङ्गलभरि हेर्नु सर, अहिले भर्खरै नेपालको यो जङ्गलमा कुहिन लाग्यो साल नेपालको लागि वरदान हो सर।
सालसँगको तपाईँको माया त कहिले नटुटिनु भयो
गाँजा, साल, लोकल रक्सी, खाने पानी, होइन?
है?
उहाँ साल बेचेर सबै नेपालीलाई धनी बनाउने अभियान लगाउनुहुन्छ अब।
एकदम हरियो वन नेपालको धन भन्ने त सुन्नुभयो नि सर, हो कि?
त्यही भएन, यो उहाँको सालसँगको माया चाहिँ मलाई अटुट लाग्यो।
हरियो वन नेपालको धन भन्ने त सुन्नुभयो नि सर, अनि यो जोतमा भने त होइन नि त सर।
सुनेको, तर बेचौँ त भने होइन होला नि त त्यो त।
सदुपयोग गरौँ, कसरी पैसा हुन्छ त हरियो वन? अनि छुन पनि नपाइकन हेरेर त ल हेरेर पनि पैसा हुन्छ सर, होइन? जस्तो अब राष्ट्रिय निकुञ्जहरूमा भयो, गैँडा बाघ हेरेर पनि पैसा हुन्छ, त्यो छुट्टै कुरा छ, तर त्यसलाई सदुपयोग गर्न पायो भने सर, तपाईँ झापादेखि कञ्चनपुरसम्म हाइवेमा हेर्नु, यता पनि साल यता पनि साल छ सर, दुवैतिर साल छ कि सर, होइन? तपाईँ यो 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 त्यो यस्तो यस्तो कोरिडोरको बाटो भनौँ न, यो तपाईँ विराटनगरदेखि माथि यता धरान हुँदै हिलेसम्मको बाटोमा हिँड्नु, या झापादेखि माथि इलामको बाटोमा हिँड्नु, या तपाईँको अब यता यो जनकपुरदेखि भनौँ न माथि दुम्कीबासतिर बर्दिवासतिरको बाटोमा हिँड्नु, या विराटनगर यतापट्टि भनौँ न त यो वीरगन्जदेखि माथिकोमा हिँड्नु, या हेटौडादेखि यहाँ आउने बाटोमा आउनु, या बुटवलदेखि उता जानु, या पश्चिम जुनसुकै बाटोमा जानु, यो वेमा सबमा वरिपरि सालै साल मात्र छ सर, सालै साल छ। अरू त्यो बाहेक खयरहरू, अरू सिसोहरू, अरू अरू अब रक्तचन्दनहरू पनि छ अलिअलि नेपालमा, श्रीखण्डहरू छ, होइन? त्योलाई एउटा काटेर 5वटा रोप्न त सकिन्छ नि त सर, होइन? साल भनेको सर
तर उम्रिन कति टाइम लाग्छ एउटा साल?
उम्री नै पर्दैन, एउटा सालको तल 15वटा 10वटा मिनिमम एभरेजमा हामीले हेर्दाखेरि सर्वे गर्दाखेरि ओभरअल स्याम्पल लिँदाखेरि चाहिँ 5देखि 10वटा बोट पहिल्यै छन् क्या त्यहाँ
कसलाई बेच्ने त्यो साल?
मार्केट जति नेपालमा अहिले 26 अरबको एक महिनामा 26 अरबको काठ, अनि एक महिनामा 26 अरबको काठ आउँछ सर, एक महिनामा।
कसलाई बेच्ने साल?
12 महिनामा कति भयो हिसाब किताब गऱ्यो भने इन्टु 10 गऱ्यो भने ल 3 खरब त भइहाल्यो।
तपाईँले यो जुन नम्बरहरू भन्यो यो तथ्याङ्क नम्बर हो त।
हेर्नु न त भर्खरै गुगलबाट गर्नु न, कतिवटा खाइन्छ, कतिवटा के छ, कतिको साल आउँछ, कतिको आयात छ, खानेकुरा कतिको आउँछ, लाउने कुरा कतिको आउँछ, 15-16 खरबको के के आउँछ, त्यो सबै कुरा हेर्नु। त्यो मध्ये जे होस् मिनिमम 2-3 खरबको फर्निचर आउँछ कि सर बाहिरबाट। अनि एल्युमिनियम तपाईँलाई यो किन चाहिएको छ अहिले यो कामरागाछीतको यो, होइन? यो पिभिसीहरू किन चाहिएको छ? यो कुराहरू हामीलाई चाहिने कुरा हो, यो बलियो कुरा हो, त्यति साह्रो आवश्यक कुरा हो। सल्लोको पनि त हामीले एल्युमिनियमको ठाउँमा प्रयोग गर्न सकिन्थ्यो होला। त्यो सालका ल्यायरहरू र यो फलामभन्दा बलियो हुन्छ सर, कुनै कुनै फलामभन्दा नभए त्यो काठमध्येको सबभन्दा बलियो साल हो, अग्राको साल भनेको एकदम बलियो काठ हो कि काठमध्येको होइन। त्यो मेरो हजुरबाको पनि हजुरबाले बनाएको सालघर अहिले पनि जस्ताको तस्तै, 3टा भूकम्प भएको छ अर्घाँचीमा अहिले पनि छ जस्ताको तस्तै होइन। भनेपछि त साल त सबभन्दा बलियो काठ हो, यसलाई अझै यो भनौँ न त अझै त्यो यसमा किरा पनि नलाग्ने केही पनि नलाग्ने लास्टै खतरा कुरा हो क्या सर यो कुरा भनेको। हामीले नेपाललाई चिन्नुपर्छ कि सर, नेपालको पानीलाई केले रोकेको छ, साललाई केले रोकेको छ, कानुन विधिले कि। गाँजालाई केले रोकेको छ, विधिले रोकेको छ सर। लोकल रक्सीले यिनीहरूले वैधानिक गर्छन् भने पहिलाको सरकारले पनि भनेको, अझ पहिलाको साल त गाँजा पनि गर्छु भनेको अझै प्रचण्डको पालामा एकचोटि आउँदाखेरि, तर भन्ने मात्र भयो क्या सर। लोकल रक्सी खै त अहिले वैधानिक गरेको, खै त गरिबदेखि जनताले यहाँको नेवारहरूको अहिले हामीले मजाले ब्रान्डिङ गरेर बेच्न पाएको खै, खानु पाएको खै होइन, खानु त हामीलाई परेन ठिकै छ, खाने मान्छेले खानु पाएको खै, मगर गुरुङहरूलाई त खै त्यो कुराहरू होइन। अब धेरै कुराहरू गर्ला भन्नु खोजेको नेपाल भनेको पोसिबिलिटी लास्ट एरिया हो कि। जसरी अब भन्नु तपाईँको बुर्किना फासोको र नेपालको
जुन कुरा तपाईँको दिमागमा आयो, जुन कुरा तपाईँले सोच्नुभयो, यो चाहिँ अनि त्यत्रो औदा के पदमा बसेका मान्छेहरू दिमागमा चाहिँ किन नआएको होला जस्तो लाग्छ? सर, यता पनि आउनु त ल सरहरू कोसँग?
अनि म अस्ति झगडै गरेको सर यही कुरालाई लिएर, अब मन्त्रालयमा अर्थ मन्त्रालयमा गएर नि झगडा गरेँ, प्रधानमन्त्रीको सचिवालयमा गएर नि मैले झगडा गरेँ होइन, कृषि मन्त्रीसँग त अब हुन्छ हुन्छ गरिहाल्छु भन्नुहुन्छ बिचरा, मलाई दया माया लाग्छ क्या सर, मलाई विरोध गर्नु पनि मन लाग्दैन त्यो।
यहाँ घाइतेलाई उपचारलाई पैसा दिइरहेको छैन एउटा, तपाईँको साल काट्ने रुखलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्छ जस्तो लाग्छ मलाई। के कसो कृष्णजी?
होइन पैसा ल्याएपछि त दिनुहुन्थ्यो नि त, घाइतेलाई नि पुग्थ्यो, शहीदलाई नि पुग्थ्यो, सबै पुग्थ्यो होइन।
त अहिले चाहिँ कसरी चलिरहेको छ हजुरको गुजारा?
अब
के छ हजुर, काम गर्नुहुन्छ कि कहीँबाट फन्डिङ भइरहेछ कि?
होइन त्यो
फन्डिङ इन the sense तपाईँको अब उपचारको लागि त पैसा अफकोर्स चाहियो होइन, यताउताको लागि। अहिले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ कृष्णजीले?
अहिले घरबाटै छ।
घरबाटै म्यानेज गरिरहनु भएको छ? के गर्नुहुन्छ घर परिवारले तपाईँको?
त्यही कृषक हुनुहुन्छ।
कृषि, कृषक हुनुहुन्छ।
हजुर।
के छ, सफिसियन्ट छ कि गाह्रै छ कि के छ?
सफिसियन्ट नै हो।
सफिसियन्टै छ हजुरलाई उपचार गर्नलाई यताउताको लागि।
हुन्छ, तर त्यही पनि अब बाबुआमाको माया कहाँ कति कमजोर हुन्छ र होइन। अब आफ्नो छोरा बचाउन लागि त उहाँहरूले ऋण गरेर पनि उपचार गराउनुहुन्छ।
अहिले के मेन समस्या के हुन्छ तपाईँलाई अहिले चाहिँ?
अहिले मेरो मेन समस्या चाहिँ अब भनौँ न यो शारीरिक रूपमा चाहिँ नसा राम्रोसँग चल्दैन हातको।
अहिले शारीरिक रूपमा के छ मेन समस्या? हातको नसा चल्दैन,
अनि भनौँ न अब त्यही अब भनौँ उहाँले भने जस्तै अब हामीलाई शारीरिक समस्या त छ छै, त्यसका साथै मानसिक समस्या पनि छ भनौँ न।
मानसिक समस्या बढी,
अब हामीलाई भनौँ न राति सुत्दा पनि कस्तो सपना आउने भन्दाखेरि आन्दोलन गएको गोली हानेको मात्रै त्यो पुलिसहरू अगाडि पछाडि आएको मात्रै देखिने त्यस्तो हुने।
त्यो पिटिएसडी भन्छ त्यसलाई, त्यो पोस्ट ट्रमेटिक
पिटिएसडी छ सबैले, धेरैलाई छ फेरि पिटिएसडी।
एन्जाइटी पिटिएसडी छ तपाईँहरूले। के उपचार गर्नुभएको छ मानसिकको? केही औषधिहरू लिनुहुन्छ?
त्यस्तो केही गरेको छैन न, त्यो अब आफै
केही
अलिअलि हामीसँग काउन्सिलिङ गर्ने हो केटाहरूले, अब केटाहरू केही छैन चिन्ता नगर भन्ने हो, जोस दिने जागर दिने, अब औषधि पनि के दिने र भन्ने हुन्छ होइन, धेरै जसोलाई
कन्ट्रोल गर्छ।
तपाईँले के छ? तपाईँले पनि
पऱ्यो भने।
म त मानसिक रूपमा यति तनाव भइरहेको छ मलाई। यसो हो, चुनावको बेलामा मैले घन्टेको प्रचार प्रसार राम्रो गराएको थिएँ
ए गर्नुभएको थियो?
अब आशाको एउटै किरण देखाएको थियो घन्टे, अनि अब एउटै किरण देखाएको थिएँ आशाको, उसलाई राम्ररी सपोर्ट गराएको थिएँ, यति राम्ररी कि मलाई लाग्दैन कि घाइतेको तर्फबाट कोहीले यति एफोर्ट लगाएको होला।
हो त, डेफिनेटली। तपाईँले चाहिँ भरपुर सपोर्ट।
मैले त्यति धेरै भरपुर सपोर्ट। त्यो समयमा म हिँड्न सकिरहेको थिएन, हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँको गाडीमा बसेर जान्थेँ।
को मान्यज्यूको?
हाम्रो क्षेत्रको मान्य श्री सीताराम शाह हुनुहुन्छ, उहाँको गाडीमा बसेर म जान्थेँ, मुख मात्रै देखाउँथेँ जति होइन मिल्दैन।
तर यसरी घाइतेलाई त प्रचार प्रसारमा लान पाइँदैन नि होइन र?
म आफ्नो खुसी,
तपाईँ आफ्नो खुसी छ।
मै भर्खर भने नि त,
यस्तो भएको थियो कि सर के थियो भन्दाखेरि जे भन्यो भने त त्यस
एकचोटि उहाँको सुनिदिनु ल।
मेरो आशाको किरण थियो एउटा घन्टे। म चाहन्थेँ कि उहाँ जितोस्, अगाडि बढेर हाम्रो कुरा सदनमा उठाओस्। हुन्छ नि त, सबको सोच विचार हुन्छ, आफ्नो पर्सनल ओपिनियन, पर्सनल चोइस, हाम्रो डेमोक्रेटिक कन्ट्री होइन। म त जसलाई पनि रोज्न मिल्ने फुल आशा थियो।
तपाईँलाई फुल आशा थियो घन्टीमा।
अनि हामीलाई हाम्रो मान्यमाथि पनि एकदमै आशा थियो कि उहाँले नै हाम्रो कुरा अगाडि बढाउनुहुन्छ भनेर।
चुनाव सकेपछि भेटाउनु भएको छैन होला।
म होइन, भेट्नुहुन्छ उहाँ, होइन, राम्रो मान्छे हुनुहुन्छ उहाँ। अहिले पनि सर कहाँ हुनुहुन्छ, म भेट्न आउँदैछु, ल आउनुहोस्, जतिसुकै बिजी भए पनि उहाँ मलाई भेट्नुहुन्छ। अब यस्ता मान्छेलाई बढाउनुपर्छ भन्ने सोच थियो मेरो। मैले निकै सपोर्ट गराएँ उहाँलाई, उहाँ पनि सपोर्ट गर्नुहुन्छ मलाई, नगर्ने कुरा छैन। तर समस्या के देखियो भने आज सरकार हाम्रो रासापाको, हाम्रै समस्या सुनिरहेको छैन।
छ।
अब यो कुरा कसैले पत्याउँछ र? त्यो तिम्रै
जुन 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 पार्टीलाई तपाईँले जिज्यान दिएर सपोर्ट गर्नुभएको थियो।
हाम्रा समाजका मान्छेहरूले सरकारै तिम्रो हो होइन यस्तो भनिदिन्छ तुरुन्तै, तिमीहरू घन्टीकै सरकार हो, तिमीहरू घन्टीको मान्छे, अनि तिमीहरू समस्यामा छौ भनेपछि कसैले पत्याउँदैन।
अँ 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 अँ
अब आफूलाई खान पुगेको छैन, यहाँ उपचार गर्न पुगेको छैन, अब मानसिक तनाव भइहाल्छ नि यस्तोमा।
पत्याउँदैन है। कसरी चाहिँ अहिले गरिरहनु भएको छ तपाईँले? आफ्नो खर्च कसरी म्यानेज गरिरहनु भएको छ?
भर्खरै पनि मैले म अस्पताल हुँदाखेरि म अलि धन्यवाद गर्न मैले समय भ्याएको थिएन त्यो समयमा कसैलाई। म सबैलाई धन्यवाद दिन चाहन्छु जसले अस्पतालको बेला आएर निकै धेरै सपोर्ट गरिदिनु भएको थियो, फन्ड गरिदिनु भएको थियो।
को को हुनुहुन्थ्यो?
त्यो समयमा मलाई टाउकोमा पनि गोली लागेको थियो। आज सपोज भेटेर जानुभयो तपाईँ, भोलि आउनुहुन्थ्यो भने हजुरको परिचय दिनुहोस् भनेर म सोध्थेँ, त्यस्ता अवस्था थियो हजुर।
अँ याद हुँदैन थियो तपाईँलाई? अँ
अनि धेरैजनाले सहयोग गरेर जानुभएको थियो, त्यो समय याद छैन, तर यति याद छ कि धेरैजना सहयोग गर्नुभएको थियो।
याद छैन तपाईँलाई? अँ अँ अँ
अनि त्यो समय त त्यसरी निस्किसक्यो। अब बेला बित्दै गयो, अलिकति फन्डहरू थियो होइन, अलिकति आफैले पनि उपचार गर्नु पऱ्यो घरबाट,
अँ
यहाँसम्म ठिक छ। तर अहिलेको अवस्थामा घरबाटै हेर्दै हुनुहुन्छ मलाई, झन् भर्खर मेन्सन गरेको थिएँ ड्याडी विदेश जाँदै हुनुहुन्छ, यस्तो अवस्था।
अहिलेको अवस्था के छ तपाईँको? घरबाटै हेर्दै हुनुहुन्छ है? त्यही त। अनि अहिलेको तपाईँको के छ शारीरिक रूपमा के समस्या छ मेन चाहिँ? आँखाकै भयो है, आँखा नाकको
मैले आँखा, नाक, टाउको यो पार्ट सुनिहाल्छ कि हाफ आइरन म्यान बनाइदिएको छ त यो आन्दोलनले मलाई।
आइरन पनि बनाइदिएको छ है बिचरा।
अनि अस्पतालमा हुँदाखेरि साथीहरूले भन्थ्यो यो त जेन्जी आइरन म्यान पो रहेछ त,
अँ अँ अँ
भित्र यहाँ टाइटेनियम राखिरहेछ होइन, यो त मासुले गरेर त कभर भएको छ।
के लाइफ टाइमै हो अब?
अब यो लाइफ टाइम हड्डी छैन, हड्डी टुक्रा टुक्रामा थियो, हड्डी निकालिसक्नु भएको छ।
अँ अँ
अनि अब यो जुन हाम्रो मसल्स छ, बिना हड्डीको त यस्तो सेप दिँदैन नि त, यो त मसल्स त लडिहाल्छ नि, भित्र हड्डी छ, हड्डीले गर्दा टेका हो, उयो भित्र हड्डीको ठाउँमा टाइटेनियम छ, माथिबाट मसल्स हो, यो हटायो भने ठ्याक्क आइरन म्यान देखिन्छु म पनि
दिँदैन। अँ हो। अँ कन्सिक्वेन्सेसहरू अब यो लाइफ टाइमै तपाईँले फेस गर्नुपर्छ होला है, आँखा दुख्ने, सुन्निने यस्तो चिजहरू चाहिँ।
लाइफ टाइम। हजुर, म भर्खर पनि फलोअप गरेर आएँ।
अँ
अनि तपाईँको भेन इन्जर्ड भएको छ, तपाईँको आँखा भेन इन्जर्ड भएको छ, अनि तपाईँको आँखा जोगिहाल्यो, त्यो धेरै ठुलो कुरो हो, नत्र तपाईँ त आँखा पनि जान्थ्यो, ज्यान पनि जान्थ्यो।
ब्रेन इन्जर्ड? ए भेन। अँ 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 दृष्टिमा के चेन्ज भएको छ?
दृष्टि साधारण अहिले बसिरहेको छु, हेरिरहेको छु, अलिकति स्ट्रेस जस्तो फिल हुन्छ। जस्तो आजैको न्युज हो, एकजना आत्मदाह गर्ने प्रयास गर्नुभएको थियो, वीर अस्पताल जानुभएको थियो, डेथ भयो नि त उहाँको।
अँ
यस्ता न्युजहरू सुन्छु, अलिक प्यानिक हुन्छ नि, यस्तो हुने बित्तिकै यो भाग सुनिन्छ, प्याट्ट सुनिन्छ, भिजन पनि कमजोर हुन्छ सुन्ने बित्तिकै
अँ त्यो स्ट्रेसले।
स्ट्रेसले।
त्यसले गर्दाखेरि चाहिँ
अँ
अब तपाईँ यो सेकेन्ड फ्लोरमा हो नि त, म माथि आएँ, फेरि तल गएँ, फेरि माथि आएँ, त्यतिसम्म भएपछि यो नाक जाम हुने, यो सुनिने भन्दाखेरि प्रेसर।
अँ अलिकति तपाईँले प्रेसर पर्ने बित्तिकै।
अनि हिँड्दा पनि होइन, म एउटा स्पोर्ट्स पर्सन, मेडल थुप्रो राखेको छ मेरो कोठामा, खेले खेलेर मैले मेडल्सहरू कलेक्ट गराएको छु।
अँ अँ अँ
अब सबभन्दा प्यारो मेरो स्पोर्ट्स खेल्न नपाउने, त्यो हेरेर बस्छु।
खेल्न पाउनु भएन है अब त। त्यो त स्याडै हो यार। भनेपछि खेल मात्रको कुरा भएन, भोलिको दिनमा तपाईँले फिजिकल एक्टिभिटीहरू के गर्नु
त्यो त अब खेल गयो, करियर चौपट भयो होइन। म IT ब्याकग्राउन्डको मान्छे, अब ल्यापटपभन्दा टाढा बस्नुपर्छ, अब बिना ल्यापटपको के को IT?
अँ Mobile सोबाइल पनि त्यति चलाउनु मिल्दैन होला तपाईँले।
म यसो चलाउन मिल्छ, अलिकति मिल्छ, 1-2 घन्टा मिल्छ, त्योभन्दा बढी मिल्दैन।
अँ
अझ घाइते मध्येका पनि हिँड्न सक्ने, बोल्न सक्ने होइन, राम्रै कुरा राख्न सक्ने खोजेर लिएर आएको होइन, कुरै
झन् झन् दुईजना घाइते छन्, उसको त खुट्टै काट्या छ, अनि
खुट्टै काटेको छ है?
राख्न नसक्ने, बोल्न नसक्ने त कति छन् कति छन् यहाँ।
खुट्टै काट्या छ। एकजना हाम्रो सन्दीप सापकोटा भन्ने दाइ हुनुहुन्छ, उहाँको यो दाहिना हातै छैन, हातै काट्नु परेको छ।
अँ
एउटा मदन भाइ चाहिँ यहाँनिर गोली लाग्यो, उसको दुइटै खुट्टा चल्दैन क्या, अब प्यारालाइज भयो क्या, प्यारालाइज भयो, एउटा फुल प्यारालाइज थियो, त्यो बित्यो।
प्यारालाइज टाइपको, हाफ प्यारालाइज टाइपको है। त्यो हिसाबमा त अलिकति तपाईँहरू त लकी चाहिँ फिल हुन्छ होला है, त्यस्तो छेदविच्छेद त भएन नि त, शारीरिक अङ्गभङ्ग हुनु भएन तपाईँहरू होइन।
अलि लकी। त्यस्तो।
दुर्भाग्यको त दुर्भाग्यको कुरा हो, अब घाइते हुनुभयो, तर कम्पेरिटिभली अरू हेर्ने हो भनेदेखि त हजुरहरूको त त्यस्तो छैन नि त होइन। कसरी लिन्छ यो कुरालाई चाहिँ?
होइन, अब यस्तो हो, यो कुरामा चाहिँ अब कन्ट्रिब्युसनको कुरामा चाहिँ डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन। अब 2700 हुनुहुन्छ, 2700को नै छ र त्यो मध्ये प्रायोरिटीको हिसाबमा चाहिँ अब उहाँहरू हुनुहुन्छ भन्ने हो।
जसलाई बढी शारीरिक रूपमा।
जस्तो सबभन्दा दुःख सबैलाई के कुरामा लाग्छ भन्दाखेरि होइन, अब भाइले पनि गोली खायो, भाइले आँखामा गोली खायो, जिएकालाई जे उद्देश्य हो नि त, देश बनोस् भनेर, सुशासन आओस्, रोजगार सिर्जना होस्, वा नेपाल वा वीर गोर्खाली भन्ने होस्, कसैलाई विदेशमा चाकरी गर्न भाँडमा जान नपरोस्, यही देशमा दाजुभाइ दिदीबहिनी परिवार मिलेर दसैँ तिहार सँगै मनाउन पाइयोस्, अब तिज आउँदैछ तिजमा सँगै नाचगान गर्न पाइयोस् भन्ने उद्देश्य हो नि त।
अँ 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 हो
तर त्यतातिर हामी गइरहेको छैनौँ कि भन्ने चाहिँ कसरी फिल हुन्छ भन्दाखेरि सुरुमा जुन तरिकाले चाहिँ अब आउने बित्तिकै अब एक दुईवटा राम्रो काम पनि भएको छन्, सबै नराम्रो होइन, दुई चारवटा धेरै राम्रो कामहरू पनि भएको छन्, पहिलाको सरकारभन्दा राम्रो छ होइन। अब हाम्रो एक्सपेक्टेसन नेपालीहरूको बढी नै छ। अब त्यतिखेर यस्तो थियो कि अब भाइहरूले हामी अब राजसभा भन्ने बित्तिकै अब जनताहरूको यत्रो ठुलो चाहना छ हुँदा हुँदै अब हामीले पनि किन फरक तरिकाले जानु, एकै ठाउँमा हो भने हामीले पनि साथ दिएकै हो नि त, तपाईँले पनि दिनुभएको, मैले पनि दिएको, सबै नेपालीले दिएको हो, सबैले गरौँ होइन, मिलेर देश बनाऊँ भन्ने भएको। तर मिलेर देश बनाऊँ भनेर गइसके पछाडि चाहिँ अनि उहाँहरू गइसके पछाडि त उहाँले त जुन भनेका कुराहरू थियो नि त, रोजगार सिर्जना गर्छु, भएन नि त।
उहाँले के तपाईँहरूले के के बाचा गरेको थियो या के के 10वटा मुद्दा बुँदे सहमति भएको थियो नि तपाईँहरूको? त्यो भन्नु भएन कि तपाईँले 10वटा
हजुर,
10 बुँदे सम्झौता भयो।
10 बुँदे सहमति भएको थियो, के के थियो त्यसमा चाहिँ?
त्यसमा चाहिँ सबै थियो, जेनजी परिषद गठन गरिने भनेको थियो, अनि जेनजी आयोग गठन गर्ने भनेको थियो, अनि जो चाहिँ अब जेनजी आन्दोलनका जो घाइते के अरे ऊ भनौँ न अपराधी हुनुहुन्छ, जसले सबै ऊ मान्छे राम्रो ब्याकग्राउन्ड भन्न मिल्दैन, किनकि कसैले बलात्कार गरेर भागेको छ भने त्यो त असल मान्छे होइन, भनौँ न कसैले मान्छे मारेको छ भने त्यो असल मान्छे होइन।
होइन होइन,
र ती बाहेक अरू मान्छे जो हुनुहुन्छ, जो जेन्युनली जो भनौँ न केही गर्न चाहने, तर उहाँहरूलाई चाहिँ अपवादले चाहिँ भनौँ न उहाँहरू चाहिँ भनौँ न नबुझेरै नै उहाँलाई जेलमा हालेर त्यो मान्छेहरू पनि छुटाउने कुराहरू थियो।
जो जेन्युनली छुटाउने,
अनि यो भनौँ महाधिवक्ता कार्यालयबाट चिठी लिएर छुटाउने भन्ने कुरा थियो, त्यो थियो। अनि यो घाइतेको छ नि आधारभूत आवश्यकताहरू, ती शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धी कोर्डिनेट गरिदिनु पर्यो भन्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र नम्बर 6 मा पनि भनेको थियो। अहिले उहाँले यो प्रतिपक्षी.com भन्ने रहेछ उहाँको, मैले हेरेको थिएँ अस्ति। उहाँहरूको चाहिँ त्यो के अरे घाइते र शहीद परिवार र घाइतेको लागि चाहिँ 100% काम भएको चाहिँ देखाउनु भएको छ। तर त्यो पहिलो सरकारले गरेको कामको चाहिँ क्रेडिट लिनुभएको हो। अहिले अन्तरिम सरकारले सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ गरेको थियो, घाइते वर्गीकरण, घाइते कार्ड डिस्ट्रिब्युट गरेर चाहिँ गर्नुभएको थियो।
पहिलाको भनेको अन्तरिम सरकारको।
त्यो पहिलो सरकारले गरेको काम हो, त्यो मैले गरेँ भनेर चाहिँ उहाँले अपनत्व लिनुभएको छ।
राजसभाले क्रेडिट लिइरहनु भएको छ।
यो चाहिँ यो कुरामा चाहिँ हाम्रो घोर भर्त्सना छ। अनि त्यसै गरी अर्को चाहिँ अब शहीद परिवारको फ्यामिलीलाई चाहिँ 27 जनालाई चाहिँ रोजगारी दिएको छ विद्युत प्राधिकरणमा। तर त्यहाँ चाहिँ कस्तो छ भन्दा नि उहाँले 33 जनालाई चाहिँ पहिले अन्तरिम सरकारले हो, फेरि कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि हो,
शहीदको परिवारलाई चाहिँ रोजगारी दिनुभएको छ। ए ओके।
कुलमान घिसिङ ऊर्जा मन्त्री हुँदै गर्दा उहाँले चाहिँ दिनुभएको थियो। फेरि यो सरकारले के भनिदिएको छ भने चाहिँ 27 भनेको छ, अब 33 जनालाई चाहिँ रोजगार दिएको छ भनेर भन्नुभयो। कसरी 33 जना दिनुभयो, स्पष्टीकरण खुलाउनु पऱ्यो नि त। अनि फेरि अब सामाजिक सञ्जालमा अब भनौँ सोसियल मिडियामा आएको कुरा कति फ्याक्ट हो हामीलाई त्यो थाहा छैन।
थाहा हुँदैन हो त।
तर उहाँले चाहिँ 1500लाई चाहिँ रोजगारी दिएको छ भन्नुभएको छ।
1500लाई जेनजी आन्दोलन घाइते कि के थियो?
1500लाई, हजुर, घाइते नै यो सबै देशभरिको लागि 1500लाई दिएको छ भन्नुभयो, न्युजमा आएको थियो। कतिको सत्य भ्रमात्मक पनि हुनसक्छ, हामीले त्यसलाई विश्वास पनि गर्नु हुँदैन। तर कतिजनालाई 1500लाई दिए भन्दै गर्दा अब उहाँलाई दिने ठाउँमा चाहिँ पारदर्शिताको लडाइँ पनि हो नि त आन्दोलन होइन।
हो हो।
पारदर्शिता, जवाबदेहिताको यो भ्रष्टाचार नियन्त्रण, नातावाद, कृपावाद, परिवारको लागि लड्या हो भनेपछि उहाँले चाहिँ पारदर्शिता देखाउनु पर्ला नि त होइन। यो मान्छे छ अहिले भनौँ न त्यो के अरे भनौँ न त्यो कुमार बेन भन्ने हुनुहुन्छ नि त प्रधानमन्त्री कार्यालयको उहाँको सल्लाहकार, उहाँ भनिसकेपछि उहाँको बहिनीले पनि अब पशुपति विकास कोषको सदस्यमा नियुक्ति हुनुभएको छ।
सल्लाहकार।
अनि त्यस शिक्षा मन्त्रीको उपकुलपति हो कि समथिङ के हो केमा पनि नियुक्ति हुनुभएको छ।
नातावाद।
नातावाद, यही नेपोटिजमको लागि हामी लड्या हो, यही नेपोटिजम फेरि रिकन्टिन्यू भइरहेछ क्या।
यो 1500 भर्खरै भाइले मेन्सन गराएको थियो होइन। अब उदाहरण त देखिसक्यो हामीले, 1500 कसलाई जागिर दिनुभएको छ।
यो सहमति त को कसको बिच भएको हो भने मतलब को थियो सहमति गर्ने, को रिप्रेजेन्टेटिभ को थियो?
कसो यो जेनजीको अरे जेनजीको सबै हुनुहुन्थ्यो, घाइते सब हुनुहुन्थ्यो, शहीद परिवार हुनुहुन्थ्यो। जेनजीको प्रतिनिधि जस्तै त्यो बेलाको चाहिँ हाम्रो सुदन गुरुङ दाई भन्ने हुनुहुन्थ्यो, अनि पुरुषोत्तम यादव हुनुहुन्थ्यो, अप्सना बानु भन्ने हुनुहुन्थ्यो
को थियो प्रतिनिधि? सुदन गुरुङजी त्यति बेला आफै रिप्रेजेन्ट भएर यो बुँदा गरेको, अहिले त उहाँ आफै गृहमन्त्री हुनुहुन्छ त, रिमाइन्ड गराउनु पर्ने हो कि
आफै।
यस्तो
तपाईँहरूले?
तर हामीलाई चाहिँ यो कुरामा, यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि उहाँले चाहिँ काम गर्न एकदम एकदम यो घाइतेहरूको विषय र शहीद परिवारलाई इमिडिएटली गर्न चाहनुभएको छ। तर उहाँलाई चाहिँ भनौँ न त्यो पिएमओबाट अनि अरू अरू मन्त्रालयबाट नटेरेको जस्तो हो कि भन्ने हामीलाई चाहिँ शङ्का लाग्छ।
तपाईँलाई एउटा कुरा सोधौँ म, जस्तै सुदन गुरुङ चाहिँ अहिले त गृहमन्त्री हुनुहुन्छ होइन, त्यति बेला तत्काल जेनजीलाई रिप्रेजेन्ट गर्ने पनि उहाँ हुनुहुन्थ्यो, तपाईँहरू खुसी हुनुहुन्थ्यो सुदन गुरुङजीले आन्दोलन या भनौँ न जेनजीलाई नै रिप्रेजेन्ट गर्नु भएको थियो नि त त्यति बेला, तपाईँहरू खुसी हुनुहुन्थ्यो कि सुदन गुरुङजीले चाहिँ हामीलाई रिप्रेजेन्ट गरिरहेको थियो भनेर अहिले गृहमन्त्री हुँदा पनि कति खुसी हुनुहुन्छ तपाईँहरू?
गृहमन्त्री हुँदा त हामी एकदम खुसी छौँ। अब दाइ राम्रो, यो यहीँबाट भन्न चाहन्छौँ कि दाइ राम्रो काम गर्दै जानुहोस्, तपाईँको भाइहरू चाहिँ अब अगाडि पछाडि छ, तपाईँलाई केही पऱ्यो भने चाहिँ हामी वैशाख टेकेर पनि तपाईँको पछाडि आउँछौँ, तपाईँ चिन्ता नगर्नु, ढुक्क हुनु।
वाउ।
तपाईँ भन्छ नि अब न्याय नपाए गोर्खा जानु भन्छ नि, तपाईँ गोर्खाको मान्छे त्यो मान्छे हो जो चाहिँ गरिब दिनदुखीहरूको चाहिँ तपाईँ माइती हो। त्यो भएको कारणले तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ। अब भनौँ जो नितान्त समस्यामा परेको छ, जो पिल्चिएको छ, जो चाहिँ सोसल मिडिया अहिले कस्तो भइरहेछ भने सोसल मिडिया नै अदालत भइरहेछ कि जो चाहिँ सोसल मिडियामा हाइलाइट भएको छ त्यसले न्याय पाइरहेको छ।
हो, त्यो त पाइरहेछ।
जो चाहिँ सोसल मिडियामा कतिपयको चाहिँ कस्तो हुन्छ भने बोल्दै नचाहने, म बोल्दिनँ, मलाई भाइरल हुनु पनि छैन, मलाई क्यामेरामा अगाडि देखिनै छैन भन्ने मान्छे पनि पीडित हुनुहुन्छ, तर उहाँले पनि न्याय पाउनु पर्यो एटलिस्ट भन्ने चाहिँ भनाइ हो।
हो। तपाईँलाई कस्तो सुदन गुरुजीको तपाईँहरूको ग्रुपलाई रिप्रेजेन्ट गरेको, अहिले गृहमन्त्री हुनुहुन्छ, कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ?
अब भाइले भनि नै सक्यो सबै थोक होइन, हामी सबैको एउटै धारणा हो।
जुन बेला यो जेनजी आन्दोलन भयो त्यसपछि 23-24 घटनापछि त भनौँ नेतृत्वविहीन थियो नि त, कसले नेतृत्व गर्ने त जेनजी यो जुन पनि यो प्रोटेस्ट भयो जे थिएन नि त, अभिभावक थिएन भने त्यति बेला हाम्रो सुदनजीले नेतृत्व लिनुभयो। कतिजनाले चाहिँ हुँदैन, उहाँ कसरी चाहिँ यो मिल्यो, मतलब उहाँ यो कुरामा डिरेक्टली इन्भल्भ पनि थिएन, उहाँले हामीलाई रिप्रेजेन्ट गर्न मिल्दैन भन्ने एक पक्ष थियो। अर्कोले चाहिँ एटलिस्ट कसैले त रिप्रेजेन्ट गरिदियो होइन, एउटा पोजिसन खाली थियो जहाँ चाहिँ गएर सरकारसँग एउटा त्यो बार्गेनिङ गर्ने एउटा पोइन्टमा त एउटा कोही भइदिनु पऱ्यो नि त, त्यति बेला कोही थिएन नि त। त्यति बेला सुदनजीले गर्यो त्यो राम्रो कुरा हो भन्ने, राम्रो भन्ने पनि थिए। तपाईँहरू चाहिँ जो चाहिँ डिरेक्टली इन्भल्भ हुनुहुन्थ्यो यसमा, तपाईँहरूलाई चाहिँ सुदन गुरुङजीले तपाईँहरूलाई रिप्रेजेन्ट गरेको चाहिँ कतिको ठिक लाग्यो कि होइन अरू कोही हुनुपर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
नै यो विषयमा चाहिँ मैले भन्नुपर्दा सुदन गुरुङ दाई चाहिँ हामी हस्पिटलको बेडमा थियो, हामीलाई त केही थाहा थिएन, त्यो सरकार गठन भएको सुशीला प्रधानमन्त्री सुशीला कार्की केही थाहा थिएन।
केही थाहा थिएन है?
अनि भनौँ न उहाँ चाहिँ जे भए पनि उहाँले चाहिँ देशलाई चाहिँ एउटा भनौँ न अप्ठ्यारोबाट चाहिँ जोगाउनु भएको हो।
जोगाउनु भएको एक्ज्याक्टली।
अनि त्यसै गरी हाम्रो ओमप्रकाश अर्याल, सुशीला कार्कीज्यूलाई, अन्तरिम सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि अब सायद उहाँहरू नबचाइदिएको भए आज हामी कसैको अर्को देशको नागरिकको दर्जामा हुन्थ्यौँ होला, अर्को देश।
रुखै युएनको गाडी बजाएपछि पौरोटीलाई कुट्नु पर्थ्यो होला कि उस्तो पऱ्यो भने त होइन सरकारी।
अनि अब हामी
त्यति साह्रो पनि थिएन, हामी त्यतिखेर थियौँ त्यहाँ सबै कुरामा होइन।
अब म उहाँको एउटा राय सुनिहाल्छु है त, अन्त उहाँको तपाईँ भन्दै हुनुहुन्छ अनि म
ल ल
अनि उहाँ चाहिँ के अरे नेतृत्व लिनुभयो, त्यो नेतृत्व लिएर एकदम ठिक भएको चाहिँ थियो।
तपाईँलाई सोध्छु।
र अझै पनि अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, एज अ सबै भिक्टिमहरूको सबै
तर भाइहरूको गुनासो चाहिँ कृपया जुन चिजहरू बाचा गरिएको थियो त्यो एउटा चाहिँ पुरा गरिदिनु होला सुदनजीलाई चाहिँ, मेरो पनि त्यही रिक्वेस्ट हो।
बाचा गरेको छ।
Because जे भए पनि तपाईँहरू केही नै देनले गरेर यत्रो चेन्जेस आएको होइन, तपाईँलाई नि अहिले चाहिँ स्याडोमा पार्न चाहिँ मिल्दैन होइन। Because तपाईँले भन्नु तपाईँको फिजिकली पनि तपाईँ गाह्रो छ, हेरिदिनु पऱ्यो नि त सरकारले यार, नत्र त मतलब भएन नि त कुरा होइन। के के हो तपाईँलाई के लाग्छ सुदन गुरुजीको बारे के भन्न चाहनुहुन्छ?
मलाई यसो सुदन दाइले होइन यो जुन आन्दोलनलाई टेक ओभर गर्नुभएको थियो त्यहाँदेखि म एकदमै सेटिस्फाइड छु, थिएँ होइन, थिएँ।
थिएँ।
अब उहाँको र मेरो होइन हेर्ने बित्तिकै उहाँले ट्याक्क हक गर्नुहुन्छ मलाई पहिला। हाम्रो बन्ड त्यतिसम्मको राम्रो छ। अब अलिकति विपक्षमा बोल्दा मलाई पनि अलि नराम्रो लाग्दैछ, तर बोल्नुपर्छ।
बोल्नुपर्छ आफ्नो चित्त नबुझ्ने कुरा त।
उहाँ होइन मलाई एकदमै माया गर्नुहुन्छ, अहिले पनि म धेरै रेस्पेक्ट गर्छु, तर खराबलाई खराब भन्न जान्नु पर्यो, हामी सिक्नु पर्यो, भन्नु पर्यो।
हो।
उहाँ गृहमन्त्री बनेको यति धेरै दिन भइसक्यो होइन, अझै पनि हाम्रो लागि केही भएको छैन।
एक्ज्याक्टली त्यही कुरा हो होइन।
अनि हामी पटक पटक गृह मन्त्रालय जान्छौँ होइन, उहाँ रुनुहुन्छ हाम्रो अगाडि, हामी देखेर हामीलाई यस्तो फिल हुन्छ कि उहाँ गर्न खोज्दै हुनुहुन्छ, तर बाहिरबाट एक्सटर्नल फोर्सले उहाँलाई रोक्दैछ भनेर हामी हेर्छौँ, तर खै उहाँ खोलेर बोल्नुहुन्न हाम्रो अगाडि कि मलाई यो कुराले रोक्दैछ। खालि उहाँले भनिदियोस् नि हामीलाई यो वालले रोक्दैछ, हामी त्यो वाल भत्काइदिन्छौँ। We are होइन, we are warrior, हामी लडेकै हो, फेरि लड्छौँ, हामी दाइको लागि लड्न तयार छौँ। अनि यहाँ आएर यो पोइन्टमा मलाई नराम्रो लाग्छ कि एउटा कुरो, उहाँ गृहमन्त्री हुनुभएको छ, उहाँ गर्न खोज्दै हुनुहुन्छ, मैले यो नभनायो कि गर्न खोज्नु भएको छैन, उहाँ आफै अगाडिबाट होइन तिमीहरूलाई के चाहिएछ भनेर सोध्नुहुन्छ, तर सोधेर जानुहुन्छ, त्यसपछि त्यो कुरा पुरा हुँदैन, पुरा हुँदैन, उहाँ रुनु पनि हुन्छ, हाम्रै सामु कति दिन रुनुहुन्छ उहाँ।
गरेको
अनि रोएको देख्दाखेरि हामीलाई यो फिल हुन्छ कि उहाँलाई एक्सटर्नल फोर्सले उहाँलाई रोक्दैछ।
प्रयास त गरिरहनु भएको छ भने टाइपको।
He is trying, यस्तो छैन कि उहाँले ट्राई गर्नु भएको छैन, he is trying, तर बाहिरको केहीले, बाहिरको शक्तिले पक्कै रोकिरहेछ उहाँलाई।
र बाहिरको शक्तिले, तर जे घाइतेलाई एउटा दिने सहुलियतको लागि त बाहिरको शक्तिले किन रोक्ला र सर? के हो, के छ यसको तपाईँको टेक ओपिनियन?
होइन अब के भन्दाखेरि अब मैले त यिनीहरूभन्दा धेरै अगाडि चिनेको सुदनलाई होइन।
ल ल सुदन गुरुङ गृहमन्त्री भएको, बालेन शाहजी प्रधानमन्त्री,
होइन। म त भूकम्पमा पनि हो, कोरोनामा पनि हामीले सँगै गएर काम गरे हो, इभन यो जेनजी आन्दोलन पनि हामी सँगै थियौँ, जेनजी आन्दोलनपछि आर्मीसँगको मिटिङमा पनि हामी सँगै थियौँ, त्यो चाहिँ कमिटी बनाउँदा नि हामी सँगै थियौँ।
अहिलेको हेर्नु न,
त्यतिखेर के भन्दाखेरि चाहिँ अनि उसलाई म त छैन, उसलाई चाहिँ पिट्न भनेर एमाले केटाहरू आउँदाखेरि होइन, रिपोर्टर सुदनलाई पिट्दाखेरि त्यहाँ हेर्नु होला, मैले बचाएको, 2 घन्टा लगाएर कोठामा राखेको होइन, त्यहाँनिर पत्रकारहरूले पनि पिट्न खोज्दाखेरि त्यसले बेला हामीले बचाएको भिडियो
कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ अहिलेको? कसलाई?
बसन्तपुर, बसन्तपुर हो दाइ,
अहिले पनि छ, लाइभ छ होइन, होइन त्यो उता रिपोर्टर्स क्लबमा होइन, त्यहाँनिर मैले एकछिन रोकेँ, मैले रोक्न नसकिसकेपछि मैले 2-4 जना भाइहरूलाई जा त सुदनलाई लुकाएर राख भनेर लगाएर कोठाभित्र लगाएर 2 घन्टासम्म राखेर त्यहाँनिर पत्रकारहरूसँग र अरू अरू त्यहाँ अरू अरू केटाहरूसँग लफडामा बचाएर जस्तो तसो उहाँलाई गाडीमा राखेर पछि पठाएको पनि हो होइन। के भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, मैले यो मैले त अब बालेन पनि साथी नै हो होइन, मलाई यस्तो नराम्रो लाग्छ क्या सर।
भनेपछि तपाईँ सेटिस्फाई हुनुहुन्छ हाम्रो पिएमसँग, गृहमन्त्रीसँग?
सस्मित मेरो एकदमै प्यारो मान्छे होइन, अब प्रतिभा दिदीले दामी गर्नु भएको छ फेरि म सबै जुट्टी के फेरि अब नभेटेको नचिनेको होइन।
नचिनेको चाहिँ कोही छैन फेरि तपाईँलाई? नभेटेको नचिनेको।
मलाई अहिलेसम्म के भन्दाखेरि अहिलेसम्म मैले एउटा पनि मैले कहीँ त्यति साह्रो विरोध किन गर्न सकेको छैन भन्दाखेरि अहिले पनि मन छैन क्या सर सिरियसली। केटाहरू तिमीहरू दामी गरेपछि नि अझै दामी गर्न भन्नु मन छ क्या मलाई। लयर प्रधानमन्त्री लयर गृहमन्त्री बवाल गऱ्यो नि तिमीहरू अझै गरौँ न जोस दिनु मन छ क्या। तर के भन्दा अति भइसक्यो क्या, अब अति नै भइसक्यो। किन भन्दाखेरि अब मलाई एउटा मात्रै डर के भन्दाखेरि कतै हामीले नयाँहरूलाई नराम्रो भन्दै गर्दा ऊ हुँदै गर्दा फेरि एमाले काङ्ग्रेस खुसी हुने अवस्था छ फेरि त्यहाँनिर होइन, उनीहरूले फेरि ल यसलाई उचाल्नुपर्छ भनेर फेरि यो फेरि उसले उचाल्नु भन्दैला नि त भन्न पनि बेर छैन। जब कि म पहिला एमाले काङ्ग्रेससँग
तपाईँ त्यस्तो इन्फ्लुएन्समा आइहाल्ने मान्छे हो त, तपाईँको आफ्नो एउटा सिद्धान्त त होला नि त।
होइन होइन मलाई त बाल छैन, जेसुकै जोसुकैले जेसुकै भन्नुहोस्, तर तपाईँलाई जे भने पनि त माया हुन्छ नि त। मलाई त बालेनको पनि माया छ, सुदनको पनि माया छ, नरेश दाई आफ्नै दाई होइन। अब स्वास्थ्य मन्त्री पनि एकदमै मिल्ने फेरि मेरो, शिक्षा मन्त्री पनि एकदम पहिल्यैदेखि सँगै हिँडेको, सँगै खाएको, सँगै खेलेको। अब प्रतिभा दिदी मेरै बुटवलकै सबभन्दा प्यारो दिदी होइन। अनि चाहिँ कस्तो भएको छ कि अहिले सबैजनाकै हुन्छ नि अब मन्त्रीहरू कि साथी कि भाइ कि दाइ तिनजना कि दिदी होइन।
अहिलेको लगभग सबै मन्त्रीसँग चाहिँ तपाईँको राम्रै।
एकदम कृषि मन्त्री पनि फेरि मलाई यति माया लाग्छ कि यति माया लाग्छ कि कोही मन्त्रालयमा गएर मेरो सामान बेचिदिनु पऱ्यो निकोलसलाई भन्नु गोठालोमा जा भन्नुहुन्छ कि मन्त्रीजीले सम्म भनेपछि त अब होइन। त्यहाँनिर त्यो खालको एउटा सम्बन्ध भइसकेपछि अब मलाई फेरि अब कम्पेरिटिभली उहाँहरूले फोन भिडियो कल गरे पनि अहिले भर्खर गरे पनि जे होस् अब दिउँसो अफिसियल टाइममा अरू बेला चाहिँ उठाउँछन्, के छ कसो छ भन्छन्, त्यो त्यतिसम्म छ। तर त्यति हुँदा हुँदै पनि के भयो भन्दाखेरि अझै पनि म उहाँहरूलाई मैले यो बजेट बनाउँदादेखि लिएर यो हरेक बेला स्वास्थ्यमादेखि लिएर शिक्षामादेखि लिएर अझै मैले सस्मितलाई पनि के भनेको थिएँ भन्दाखेरि विद्यालयमा होइन नैतिक शिक्षा राखौँ, मिल्छ भने संस्कृत अप्सनल नभए नि राखौँ होइन, पूर्व व्यवस्था शिक्षा होइन राखौँ, विद्यालय कृषि कार्यक्रम, विद्यालय IT कार्यक्रम, विद्यालय साइन्स कार्यक्रम, विद्यालय भनौँ न एउटा यो इन्टरप्रेनरसिप या रोजगार कार्यक्रम टाइपको एउटा केही राखौँ, पढ्दै कमाउँदै जुन हाम्रो नारायण सिग्देल सरले गर्नुभएको छ अहिले कर्णालीमा के भन्छ अरे उता सुर्खेतमा, त्यही कार्यक्रम हामीले अरू स्कुलमा नि गरौँ, सबैतिर गरौँ भनेरदेखि लिएर सबै ठाउँमा गरिरहेको छु होइन। इभन अब पर्यटन मन्त्रीसँग पनि हामीले ड्रोन फेस्टिभल गर्दैछौँ होइन। अनि नेपालभरिको सबै ठाउँहरूको तिमीलाई ड्रोनमा खिचेर भिडियो पठाऊ, त्यो भिडियोमध्ये फर्स्ट खसन्दा खतरा भिडियो बनाउनलाई 10 लाख दिन्छौँ भनेर हामीले गरिरहेछौँ होइन। अनि अब उहाँहरूले त्यति नराम्रो गर्नु जस्तो पनि मलाई लाग्दैन कि बिगार्नै हुन्छ, तर खै के भइरहेछ हेर्नु त ल। पशुपतिमा हामीले भोकाला भोजन पेसेन्ट रोगीलाई उपचार गरिरहेको थियौँ, ल्याएर डोजर हानेर भत्काइदिए यही सरकार आएपछि होइन। दिनमा 300 जना खान नपाएकाहरूले खाना खाना हुन्थ्यो बिहान होइन, लगभग 1000 जना पुग्थ्यो बिहानदेखि साँझसम्म गर्दाखेरि खाना खाने, उपचार गर्न दिनमा 200 जना हुन्थे। हामीलाई पनि अब ठिकै छ नि त, अब गरिब दुखीलाई गर्दा हामीलाई नै आनन्द आउँथ्यो, खुसी आउँथ्यो। मैले सोचेँ सुरुमा अब ठिकै छ नि त, नयाँ सरकार आयो गर्ला होइन, अब उनीहरूले अब सबै ठाउँ फ्री गर्ने होला, अब मैले पशुपति नगरेर के बिग्रियो, गर्दा त नि भत्काइदियो नि ठिकै छ भने हामी त्यही पनि बोलेनौँ कि सर। आफ्नै ठाउँमा आएर भत्काउँदा पनि त्यही महाकाल भनेर हामीले गर्दा पनि त्यहाँ आएर भत्काउँदा पनि हामीले केही विरोध गरेन। किन भन्दाखेरि अब हामीले खाना नदिएर के भएर उनीहरूले अन्त ल्याएर खाना देला नि त नि, अब साथीभाइ आएको छन्, सरकार आएको छ, अब त्यहाँको त के हो र झन् अन्ततिर पनि भगाइदियो लहरिदियो। अब सुकुम्बासीको कुरामा पनि ल ठिकै छ, अब हामीले भर्खरै अब के विरोध गर्नु र व्यवस्थापन होला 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 भन्ने भयो। सुरुमा 2 जना मरे, उता गएर अर्को 1 जना मरे, अब 3-4 जना मरे, अहिले आएर 25,000 लिएर जहाँ गइन्छ जहाँ भनेर त्यसरी पठाउनु मिल्छ सर।
के अरे 25,000 लिएर भन्नाले
अहिले सेल्टर तिनीहरूलाई त्यहाँबाट भगाइदिए, बनाएका सबै भत्काइदिए होइन, भत्काएर हुरेर अनि लगेर एक ठाउँमा लगेर राखेँ, एक ठाउँमा लगेर राखेर त्यहाँ पनि खान दिएनन्।
कहाँ लिएर गएको थियो नि होइन सुकुम्बासीलाई होइन?
त्यहाँ पनि म भन्छु सर सबै कुराहरू, म त्यहाँ गएँ भने पनि विरोध गर्छु, म त्यहाँसम्म पनि मैले साथीभाइ पठाउँथेँ, म आफै त्यहाँ त्यति धेरै गएँ।
यस्तो ठाउँमा लानु भएको थियो।
किन भन्दाखेरि फेरि यहाँ उचाल्न गयो विरोध गर्न भने फेरि अर्को फेरि धेरै कुरा आउँछ नि त। फेरि अब मिडियाहरू कि पुरानो पार्टीका थिए बार बार, नयाँका पनि त्यस्तै छन् फेरि होइन, लगभग लगभग 100वटा ट्रल पेजहरू दुनियाँभरि त उनीहरूको तारिफ गर्नमा वा भन्न बसेछन् त्यहाँनिर। अनि त्यसमा मैले के भन्ने बित्तिकै अब म गाली खान्छु होला, मलाई बाल छैन जेसुकै गरेँ नि होइन, त्यो कुराहरू फरक परेन। अनि त्यसपछि अन्तिममा आएर अब त घर अब त के होला, यिनीहरूले उनीहरूलाई व्यवस्था अहिले चाहिँ 25,000 दिएर जहाँसुकै जा जेसुकै गर भनेर 25,000ले कहाँ गएर के गर्नु मिल्छ सर, के हुन्छ अहिले महिनाको होइन फुल 25,000 दिएर जहाँसुकै गर भनेर
महिनाको 25,000
महिनाको होइन कि सर, फुल 25,000 दिएर जेसुकै गर भनेर पठाइदियो।
जति पनि त्यो सुकुम्बासी, रियल सुकुम्बासीहरूलाई एउटा कहाँ सेल्टरमा लगेर राखेको थियो, त्यहाँबाट फेरि लखटिसके।
सुकुम्बासी थियो नि त, हो किर्तिपुरमा राखेको थियो नि त, हो त्यहाँबाट पनि खाना नदिएर लगाइदिइसक्यो कि त्यहाँबाट पनि। तिनीहरू बेहाल भएर अहिले दुई चारजना हामीले त्यहाँ ल्याएर राखेको छौँ, दुई चारजना उता ल्याएर राखेको छौँ, कता कता छन्।
किन त नि, किन उचित व्यवस्थापन गर्छु भन्दै थियो त नि।
त्यही त भएन क्या सर, केही पनि भएन कि त्यहाँनिर।
हो र, यो त दुःख लाग्दो कुरो भयो त यार।
रियल त मिडियाहरू त त्यहाँ जाँदै आउँदैनन्, त्यो त मिडियाहरूलाई त त्यहाँ जान अब त्यो सरकारको विरोध गर्न अहिले मिडियाहरूलाई पनि अस्ति छ होइन, त्यो गर्दैनन् फेरि अहिले मिडियाहरू पनि उस्तै छन् फेरि अनि होइन त्यहाँनिर छ।
मिडियाले विरोध गर्यो, मिडियाले नि थुनिदिइहाल्छ फेरि।
कसलाई सुनायो के अरे है, कसलाई सुनाएछ मिडिया कसलाई?
अनि त्यतिसम्म पनि थियो। अस्ति बजेटमा राम्रो होला, अब त के होला भन्ने ठुलो आश थियो। मैले जिन्दगीमा त्यति धेरै ध्यान दिएर सुनेको थिएन होला, सायद कुनै नेपालीले पनि सुनेको थिएन होला होइन। अब त पुरै शिक्षा बवालै होला, स्वास्थ्य पुरै फ्री होला, बवाल होला भन्ने सोच थियो। उल्टो भयो, शिक्षा स्वास्थ्य पुरै अब झन् महँगो भयो होइन। एउटा भएको बिमा जसो तसो गरिब दुखीले पाइरहेको थियो, त्यो पनि अब खारेज भयो, अहिले पनि पाएन, बिमा सिमा केही छैन होइन, त्यहाँनिर के भएकै छैन त्यहाँनिर। आजै म हस्पिटल आउँदैछु, यो सर मेरो बिमा कार्ड छ, हस्पिटलले मानेन, अब मैले के गरौँ अब त्यहाँ, अब टाउको फोडौँ कि अब के गरौँ अब त्यहाँनिर।
टेन्सन
अब त्यहाँ रुँदै थियो, मेरो खुट्टा ढोक्दै थियो तिन चारजनाले, अब त्यहाँनिर अब डक्टर साहब, डक्टर साहब पैसा छैन भन्छ, अब के भन्ने, कतिजनालाई अब गर्ने। मसँग 10,000 20,000 भयो त म दिनमा जान्छु सर, मेरो 5-10 हजार मेरो यताउताबाट गरिब दुखीको उपचार भन्यो यता भन्यो पीडित चिडितलाई गर्दा गर्दै जान्छ होइन।
गरिब दुखीलाई सहयोग गर्दै जान्छ तपाईँ चाहिँ। मसिया हुनुभयो त तपाईँ यार।
होइन अहिले पनि
होइन, उहाँ भनेको कति ठुलो मसिहा हो। म एउटा उदाहरण देखाएर भन्छु। हाम्रो आन्दोलन सकिसकेको थियो, हाम्रो माग मुद्दाहरू केही पुरा भइरहेको थिएन, 11 दिन अनसन बसिदिनु भएको थियो मान्छे।
ए हो त है।
झन्डै 11 दिनमा
इभन म उसको घाइतेमा यिनीहरूकोमा गएर टिका टिका आएँ होला, मैले 100 जना
तपाईँसँग भएको बुँदा चाहिँ के भयो? कति 7 बुँदे भएको थियो नि तपाईँसँग? कति बुँदे?
मसँग भएको नि केही भएन कि सर, त्यही 10 बुँदे जस्तै भयो, मेरो 6 बुँदे सहमत
कति बुँदे थियो तपाईँको नि? 6 बुँदे सहमति, त्यो पनि केही भयो।
6 बुँदेमा होइन,
केही भएन।
हाम्रो सुशीला कार्कीजी आफै आउनु भएको थियो नि होइन तपाईँलाई जुस खुवाउनुलाई?
जुस खुवाउनुलाई पाइयो।
उहाँलाई जुस खुवाएर ठगिदिनु भएको रहेछ।
मलाई त्यतिखेर त्यति ठुलो आश थिएन उहाँहरूले त गर्नु ला, तर आफ्नै साथीभाइ मन्त्री प्रधानमन्त्री भएपछि त यिनीहरूको आश थियो कि यिनीहरूले त गर्लान् भन्ने थियो नि त होइन। सब कुरा डिजिटलाइजेसन गर्छु भन्ने कुरा थियो, सबै कुराहरू थियो। उल्टै अब शिक्षा झन् महँगो भयो, स्वास्थ्य झन् महँगो। तपाईँले महँगाइ हेर्नुहुन्छ भने होइन, फेरि एउटा कुरा के बुझ्नु भन्दाखेरि हामीले 100 दिन भने पनि पछिल्लो एक वर्षदेखि सरकार यिनी एउटै ग्याङ त्यही टाइमले चलाइरहेको छ।
महँगाइ त कुरै नगरौँ सर, महँगाइ त गगनचुम्बी अहिले।
सुशीला कार्की राख्दा पनि तिनै थिए, म पनि थिएँ त्यसमा होइन। अनि फेरि यो त्यसपछि पनि त्यो सबै मन्त्री प्रधान तिनै थिए र अहिले पनि तिनीहरूले नै लगभग लगभग एउटै टिमले त्यही टिमबाट ऊ भइरहेछ कि यताउता। बिचमा अब त्यो म किन मिल्ने हामी भन्नेवाला कुराहरू साथीभाइ पनि त्यस मिलेपछि हामीलाई खुसी लाग्यो, ल मिलौँ देश बनाऊँ, हाम्रो पुस्ताको पालो हो नि त सर। हामीले एउटा बालेन भनेको त तपाईँ हाम्रो साथी, हाम्रो पुस्तालाई दिएको जिम्मेवारी बुढाहरूले गरेर युवाहरू तिमीहरू गर भनेर दिएको हो नि त। अनि ऊ फेल हुनु त हामी पनि फेल हुनु हो नि सर, देश फेल हुनु त हामी पनि फेल हुनु हो, हाम्रो पुस्ता फेल हुनु हो, हामी माथि नराम्रो हुनु हो होइन। अझै यिनीहरू पनि उस्तै रहेछन् भन्ने मान्छेले भन्दाखेरि त त्यो पीडा त हामीलाई कति हुन्छ होला होइन। अझै अब पुराना त खतम थियो भन्छ, कसै कसैले त बरु उतै ठिक थियो भन्दा झन् कति रुनु मन लाग्छ होला कि केटाहरूलाई पनि पीडा, यो दुखाइको पीडा भन्दा पनि त्यो समाचारमा हेर्दाखेरि ल हिजोकै घटना भन्नुहोस् न ल, अहिले किन यो दुनियाँभरि फाइन बढाउनु परेछ, यो महत्त्वपूर्ण कुरा होइन नि त। त्योभन्दा धेरै महत्त्वपूर्ण कुराहरू छन् नि त नेपालमा गर्न होइन। बन्द भएको उद्योग खोल्छु भनेदेखि कतिवटा खोले, हुन त 7 महिना भनिएन, अझै बाँकी होला, तर खोल्ने अवस्थामा त्यो देखेन
सुदनजीले फेरि दरबार हत्याकाण्ड पनि अनुसन्धान गर्ने भन्ने कुरो छ त नि।
होइन। अब ठिक छ, अनुसन्धान त गर्नु पऱ्यो, फाइलहरू 46 साल यता सम्पत्तिको छानबिन गर्नु पर्छ। कस्तो कस्तो कुराहरू गर्छ केटाहरूले कहिलेकाहीँ, आफ्नै साथीभाइ हो होइन, अरूको चाहिँ आफ्नो छानबिन पनि त गरौँ न त, पहिला हामीबाट गरौँ भन्दा के बिग्रिन्छ? आफ्नो मन्त्री परिषदको छानबिन नहुने रे होइन। अनि अब उनीहरू पो धनी छन्, सबैसित सुनै सुन्छ, सबैसित करोडै करोड छ, तर सबै नेपाली त त्यस्ता छैनन् नि त यार होइन र। अब धनी छ भनेर सबैलाई धनी देख्नु भएन नि त। मेरो विचारमा हाम्रो केटाहरूले गरिब देखेको त्यो फिल्ममा मात्रै हो सर। यिनीहरूले भनेको गाउँ गाउँमा कोही यिनीहरूलाई कस्तो लाग्छ क्या सर, मलाई दुःख के कुरामा लाग्छ।
तर सुदन किरणजीको चाहिँ पृष्ठभूमि हेर्दाखेरि उहाँ पनि एकदमै के भन्छ मिडल क्लासबाटै आउनु भएको भन्ने वाला पृष्ठभूमि छ त उहाँको पनि।
अनि अब सबै कुरा जोसुकै होस् होइन, इभन अब सोडियम दाई नै हुनुभयो या बालेन नै भयो या कोही पनि भयो, हाम्रो पनि छानबिन गर, यसरी यसरी हामीले कमाएको हो होइन, तिमीहरूको नि हामीले गर्छौँ, सबै बुढाहरूको हामीले छानबिन गर्छौँ भन्न सकिँदैन सर। मेरो छानबिन गर न, तपाईँको गर न, हामीलाई के आपत्ति छ होइन। हामी सब खोलेर देखाइदिन्छौँ के के देखाउनु पर्ने हो सबै कुराहरू, आपत्ति छैन नि त हामीलाई। त्यति हुनु पऱ्यो नि त उहाँहरूमा पनि, त्यति त ढुक्क हुनु पऱ्यो नि त। अनि अब उनीहरूको नगर्ने र अरूको मात्र गर्ने रे, उनीहरूका सांसद उनीहरूका मन्त्रीको छानबिन नहुने रे, त्यो पनि त गलत हो नि त एउटा कुराले त होइन।
त भयो क्या अरे उहाँहरूको पनि छानबिनै त भएन, के हो?
त्यो त गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि त होइन। अनि नेपालले सीमा मिचेको छ भन्नु पनि त गलत हो नि त सर, चाहे जोसुकैले जसले भने पनि त्यो कुरा गलत हो नि त। ल यही तिनवटा कुरा भन्छु ल, यति पेट्रोलको भाउ या उसको भाउ त वाइल्ड बढेको छ, इन्डियामा 107 रुपियाँ आइसिन्छ, नेपालमा कति हुन्छ 170 हुनुपर्ने, तर 97 त नहुनुपर्ने, अहिले पनि 97 छ नि त होइन र।
त्यति धेरै त नहुनु पर्ने हो नि त खास त कम्पेरिटिभली भन्नुपर्दाखेरि। ए मलको कुरा नेपालमा मैले भनिरहेको छु कृषि मन्त्रीलाई, खै केले रोकिरहेको छ कि? मलाई यति कुरा ढोकेको छु, पर्यटन मन्त्रीले पशुपतिमा भत्का भन्नु भएन, अहिले गौशालाको समस्या आइरहेको छ पशुपतिमा त्यहाँ, अब गौशाला हटाउने अरे पशुपति कहाँ लगाइजाने 300वटा गाई अब होइन। अनि त्यो कसले के फेरि म यति ढुक्क छु कि यो मन्त्रीलाई थाहा पनि छैन यो कुरा क्या अब, होइन कहाँबाट के भइरहेछ भइरहेछ जस्तो हुन्छ कहिले काहीँ क्या। अब कृषि मन्त्रीले मल पुगेन भन्नुभएको छ होइन, मैले भनिरहेको छु मल म पुऱ्याइदिन्छु।
यो
अहिले भर्खरै नेपालमै बनाएर म नेपालीभरिलाई मैले यति साउन 1 गतेसम्म यो सरकारले पुऱ्याएन भने म आफै पुऱ्याइदिन्छु भनेर म यहीबाट घोषणा गरिदिन्छु ल होइन। यो कहाँ कहाँ चाहिने कति कति चाहिने मसँग त्यति पैसा त छैन होइन।
फेरि ठुलो घोषणा पनि नगर्नु, फेरि भएन भने त के अरे तपाईँले फेरि
होइन हामीले अहिले इन्डियाको युपीमा, बिहारमा, गुजरातमा र दिल्लीमा 4वटा स्टेटमा पुऱ्याएर नेपालभन्दा त 50 गुणा ठुलो धेरै किसान छन् नि त त्यहाँ, जनसङ्ख्या पनि त्यति धेरै छ त्यहाँनिर। भनेपछि जब 3 करोड मध्ये 1 करोड पनि छैनन् किसान, यतिलाई पुऱ्याउन के गाह्रो पनि छैन, त्यस्तो धेरै डिमान्ड पनि होइन। नेपालमै बनेको छ क्या सर, तर यतातिर कसैको ध्यानै छैन। फेरि किन हामीलाई युरिया चाहियो, किन डिएपी चाहियो, अर्ग्यानिक मल प्राङ्गारिक मल नेपालभरि छ, सबैतिर हामीले वर्ल्ड वाइड पुऱ्याउँछौँ भनेर यहाँ हामीले यत्रो छ होइन, छ के सर। नेपालमा गर्ने मान्छे छन्, मनाउने मान्छे पनि छन् होइन, लगानी गर्छु भन्ने मान्छे छन्। अझै एउटा चाहिँ चाइनिज कम्पनीहरू थियो, उनीहरू नेपालमा लगानी गर्छु 10 अरब भनेको छ, यहाँ भेट्नु पऱ्यो भने अब 10तिरबाट घुमाएर र त्यहाँ कुरा राख्नुपर्ने अरे, फेरि सिधा जानु त छैन, फेरि के गर्छु भन्दा पनि होइन। ब्रिटिस आर्मीहरूदेखि लिएर भुपूदेखि लिएर गोर्खा वेलफेयरदेखि धेरैजनाले नेपालमा लगानी गर्छन्, तर त्यो खालको इन्भाइरोमेन्ट बने छैन। एउटा यो एक्जिबिसन हल छ नि सर होइन, यो भिरकुटी मण्डपको, यो त काहीँ खतम भयो नि त, यो त हेर्न लायक छैन नि त। हामीलाई दे हामी बनाइन्छौँ कि बना राम्रोसँग होइन, भक्तपुरको दे हामी बनाइन्छौँ। मसँग अमेरिकामा दुईजना नेपाली नै हुनुहुन्छ, विदेशी नै होइन, उहाँहरूले हामीले अरब लगानी गर्नुपर्छ भने गरिदिन्छौँ। यो हामीले विदेशीलाई ल्याएर एक्जिबिसन गर्न पनि अलिकति यो हामीलाई अलिकति त्यहाँको त्यो सरसफाइ, त्यहाँको त्यो टोइलेट, त्यहाँको त्यो उसले भएन, हामीले बवाल वर्ल्ड क्लास एक्जिबिसन बनाइन्छौँ। सरकारले 1 रुपियाँ दिनु पर्दैन, स्वीकृतले भन्छन् मलाई, अब दिँदैनन् यिनीहरूले फेरि अब क्या होइन, गर्छौँ भन्दा पनि छैन फेरि अब त्यसपछि होइन। छ के सर, सम्भावना छ कि सर। म यति कुरा ग्यारेन्टी भन्छु, करोडपति बनाउँछु भने पनि हरेक नेपालीको 20 रोपनी चाहिँ जग्गा गाउँमा उसको भन्छ उसको पनि छ कि। तराईमा छुट्टै कुरा हुन्छ, मोरिङ्गा, आँप, लिची होइन, वाटरमिलन, अनि पछि फेरि यो उयोहरू कोका खेती, अनि पछि अर्को भनेको चाहिँ हाम्रो यो काजु खेती, सबै कुराहरू हुन्छ, लिची भयो यिनीहरू भयो। पाहाडमा छुट्टै कुराहरू हुन्छ, हिमालमा छुट्टै कुरा हुन्छ। हरेक रोपनीमा 1 लाख रुपियाँ महिनामा कमाउने, वर्षमा कमाउनेहरू पनि सकिन्छ कि, सम्भव छ कि। तर पालिकाहरू यो सरकारले त के गर्नुपर्ने भन्दाखेरि किसानलाई चाहिने सबै कुरा दिन्छौँ। अहिले अब मल दिनु भने चाहिँ अब रोपै सकिने बेला भइसक्यो, अब कहिले हो पाएकै छैनन् कसैले, अब त्यहाँनिर
दिन्छु भनेर मात्रै भन्नुभएको छ, अझै पनि नेपाल आइसकेको छैन मल।
आएको छैन, पाएको छैन क्या अहिले। हामी दिन्छौँ नि त भन्दा पनि छैन फेरि, अब फेरि त्यहाँ होइन, अब फेरि हामीले किन्नु पर्दैन, हामीलाई फेरि अनुदान हुँदैन फेरि।
ढिला भयो तपाईँहरूलाई, उहाँलाई ढिला भयो अरे उहाँले कुरा।
अब ढिला पनि भयो सबैलाई, अब गफ धेरै नहानौँ, काम गरौँ।
यस्तो
अब हामी
अनि सर केटाहरू चाहिँ अब मैले
तर
एन्डतिर पनि जाउँ।
अन्तिममा यिनीहरूलाई के भन्छु भन्दाखेरि साथीभाइ हो, हामीलाई विरोध गर्नु मन छैन, हाम्रो साथीले दामी गर्यो भनेर जय जयकार गर्नु मन छ, हामीलाई गाउँ गाउँमा जानु मन छ, केटाहरूले गर्यो, सरकारले गर्यो, युवाहरूले गर्छन्, युवा भनेको यो, युवा सरकार भनेको यस्तो भनेर गुणगान गाउनु मन छ साथी हो, बिन्ती छ।
यो त
अझ हिजोदेखि त हामी फर्स्ट भएन सर होइन,
हो,
त्यो घटना
गणेश नेपालीको ज्यान जानु भनेको हामी मर्नु होइन, यो सरकारले मारेको होइन होइन। हिजो केपीओलीले ल तिनवटा कुरा, ल नेपालको सीमा मिचेको छ, यो यसरी आत्मदाह गर्नुपर्ने अवस्था र यो भनौँ न त सुकुम्बासीलाई यो बनाएको है, अरू कसैलाई बनाएको है, कसम आज केपी ओली मात्र होइन, जसको घरमा आगो लाएर हो र देशबाट जिउँदै जलाइदिन्थे कि जनताले। नयाँ सरकार भनेर मात्रै हो नि त यहाँ यस्तो बचेको त यिनीहरू होइन, भर्खर भर्खर आएन, 100 दिन भएन, यो भएन, त्यो भएन, बच्चै छन्, सानै छन्
अब हो यो सरकार भनेको।
ठिकै छ। अब यो कुरा एकदम दुःखद कुरा त हो होइन, यसरी ज्यानै जानु त।
भनेर हो नि त। अनि अब चाहिँ केटाहरू सिरियस हुनु पऱ्यो, पाराले भएन, पारा चाहिँ मिलेन केटाहरू, त्यति त्यो त्यति।
हस्, जाँदा जाँदै कृष्णजी के भन्न चाहनुहुन्छ?
अब त्यस्तो भन्नुपर्ने कुरा त केही छैन। अब यो सरकारले चाहिँ केही गरेको कामहरू चाहिँ राम्रै छ। अब हामीले नैतिक समर्थन पनि गरेको निर्वाचनको बेला पनि भन्नुपर्दा अब सबै नेपाली जनताहरूले पनि बुझिसक्नु भएको छ। अब भनौँ न, अब हाम्रो सबै कुरा यो चाहिँ अब अरूलाई पनि हाम्रो इभन दाइ भाइलाई पनि के भनेको भन्दाखेरि अबको दिनहरूमा तपाईँलाई हामीले जुन तपाईँले यो पार्टी त्यो पार्टी भन्दैन, तपाईँ जो राम्रो मान्छे लाग्छ त्यो मान्छेलाई चाहिँ तपाईँले चाहिँ मतदान गरेर विजय गराउनु भएन भने अब विदेश जाने पालो तपाईँको भनेर पनि भने हो। र त्यसको परिणामस्वरूप पनि अब दुई तिहाई आइसकेको छ। अब त्यो दुई तिहाई आएर पनि अब उहाँहरू चाहिँ मन्त्रालयमा बस्ने सचिवालयको टिमहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गुड गभर्नेन्सको कुराहरू गर्नुहुन्छ। त्यो गुड गभर्नेन्सको कुराहरू चाहिँ हामीबाटै सुरुवात होस्, हामीबाट चाहिँ इम्प्लिमेन्ट होस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यही हो। अहिले घाइतेहरूको अवस्था चाहिँ एकदमै दर्दनाक छ। भोलिको दिनहरूमा चाहिँ भनौँ न 10-12 जना घाइतेले त्यहाँ सिंहदरबार दक्षिण गेटमा गएर सरकारले केही गरेन भनेर आत्महत्या गरिदिनुपर्छ। यो भदौ 23 र 24 गतेको आन्दोलन त के हो र, त्योभन्दा ठुलो आन्दोलन हुनसक्छ। त्यो भएको कारणले गर्दा अब तपाईँ सचेत रहनु होला होइन।
सचेत रहनु होला भन्ने।
अब यो कुरा धेरै छ देशको, अब त्यो प्रोटोकलहरूको कुरा पनि छ, धेरै कुरा ऊ छ होइन, संवेदनशील भइदिनु होला। अब केही कुरा पनि राम्रो छ तपाईँहरू, जस्तै अब भनौँ न यो गभर्मेन्टले अब कन्स्टिट्युसनल अब रिफर्मको कुरादेखि लिएर ब्युरोक्रेसी रिफर्मको कुरादेखि लिएर अब चेक एन्ड ब्यालेन्सको कुरामा पनि सबै कुरामा लगभग नागरिक सन्तुष्टि छन् भन्ने कुरामा हाम्रो ठम्याइ छ। तर मेरो ठम्याइ भएर मात्रै भएन, सबै ठम्याइ हुनुपर्छ। अब मलाई लागेको चाहिँ त्यही हो, सबैले चाहिँ राहत र उद्धार पाउनु पर्छ, विदेशमा भएको नागरिकहरू चाहिँ फिर्ता हुनुपर्छ, देशमा भएको जनशक्ति देशमै प्रयोग गरिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
सही हो। विकासजी के भन्न चाहनुहुन्छ?
यो सरकार भनेको हाम्रो सरकार हो, त्यतिकै पनि सबैले भन्छ, हुन पनि हामीले नै बनाएको हो। यसको सबभन्दा ठुलो स्टेक होल्डर हामी हो। यो सरकार बनेको सरकार मात्रै होइन, जुन परिवर्तनको जुन लहर स्टार्ट भएको छ त्यो यसको पनि स्टेक होल्डर हामी भनेको हामी हो। फर्स्ट प्रायोरिटी टु शहीद परिवार, शहीद परिवारकालाई फर्स्ट प्राथमिकता दिन्छौँ हामी। हामी मात्रै होइन, उहाँहरू हुनुहुन्छ फर्स्ट स्टेक होल्डर, अनि सेकेन्ड्री हामी हो। सो हामीले गौरवका साथ भन्न सक्नुपर्छ हामी कि यो यसको स्टेक होल्डर हामी हो and we will further contribute more. सरकारको विरोध मात्रै नगरौँ, चाहिएको बेला हामी पिलर बनेर उभ्छौँ, सरकारलाई समर्थन दिन्छौँ, राम्रो बाटो देखाउँछौँ, सकेसम्म एकदमै हेल्पफुल भएर बस्छौँ। तर खराब गरेमा हामी विरोध पनि गर्छौँ, हाम्रै सरकार भए पनि। त्यतिकै पनि म घन्टीको सदस्य, मलाई सबले भन्छ तिमीले प्रचार प्रसार गरेर आएको थियौ, तिम्रै सरकार हो। हो, अब मेरो सरकार भन्दैमा म गलत गरेमा पनि आँखा चिम्लेर बस्न सक्दिनँ। खराब गऱ्यो भने म विरोध गर्छु, राम्रो गऱ्यो भने वाउ, झन् थ्याङ्कफुल हुन्छु।
म अन्तिममा चाहिँ राजसभाका सांसदहरू र सदस्यहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि हामी पनि छौँ, हामी पनि अब सबैलाई सँगै छौँ होइन। पुराना पार्टीहरूले पुराना कार्यकर्ताहरूले पनि के अरे भन्दा आफ्नो नेतालाई भगवान् बनाए, जे गरे पनि सही भने होइन, जे राम्रो गरे नराम्रो गरे नि हो। हिजो केपीहरूलाई पनि भगवान् बनाएकै हुन्, प्रचण्डलाई पनि बनाएकै हुन्, बाबुरामलाई पनि बनाएकै हुन् होइन। हिजो जसरी चाहिँ भोलि आएर फेरि राक्षस बनाउनु पर्ने दिन आयो उनीहरूलाई, आज तिमीहरूले यसरी सहीलाई सही र गलतलाई गलत नभनेर उनीहरूलाई पनि भगवान् बनायो भने भोलि आएर यही दिन फेरि नदोहोरेला भन्न सकिन्न। त्यही भएर बेलैमा सचेत हुनु होला, सहीलाई सही भन्नु होला, गलतलाई गलत भन्नु होला र कसैको पनि दास नबन्नु होला, देशको र जनताको दास बन्नु होला भन्न चाहन्छु। र अन्तिम मौका छ हजुरहरूलाई, अझै पनि सुध्रिनुहोस्, अझै पनि परिवर्तन हुनुहोस् र देश र जनताको हितमा काम गर्नुहोस्। गरिब जनताका लागि बनेको सरकार हो, सरकार चाहिने नै गरिब दुखी पीडित सुकुम्बासी एकदम उत्पीडित वर्गका लागि हो। धनी मानिसले आफूले गरेर खान्छन्, यो देशै नभए पनि फरक पर्दैन, अर्को देशमा गएर पनि खान सक्छन्, गरी खान सक्छन्। यो सरकार चाहिने भनेको चाहिँ उनीहरूका लागि हो, उनीहरूलाई बाँच्न पाउने, पढ्न पाउने र आनन्दले काम गरेर खान पाउने वातावरण चाहिँ दिनु होला। यति दिनु भएन भने यो अर्को फेरि भयानक रूप लिनेछ भने म यहीबाट सचेत पनि गराउन चाहन्छु।
ल, with that thank you so much तपाईँहरू तिनैजनालाई मेरो कार्यक्रममा आइदिनु भयो।
Thank you.
I hope यो पोडकास्ट सुनेर धेरैजनाको चेतना खुलोस् होइन, अनि अब सम्बन्धित व्यक्तिहरूले पनि यो कुरालाई अलि मनन गरोस् भन्न चाहन्छु है। सो त्यति भन्दै I'm gonna see you guys in my next podcast. Until then stay safe, take care of yourself, bye.